साथीहरू, तपाई हामीले सुनिरहेका हुन्छौँ कि कतिपय उत्खनन गरिएको ठाउँमा बहुमूल्य सामानहरू भेटिरहेका हुन्छन्, जस्तै सुनका भाँडाहरू, हिरा मोती जवाहरातहरू, यस्ता बहुमूल्य सामानहरू हामीले गाडिएको भेटाइरहेका हुन्छौँ र कतिपयले आफ्नो छरछिमेकमा देखिरहनु पनि भएको होला। कतिपय अवस्थामा भूकम्पले गर्दाखेरि यस्ता चिजहरू माटामुनि गाडिएका हुन्छन् भने कतिपय अवस्थामा मान्छेहरूले आफ्नो धन जोगाउनको निम्ति आफैले गएर गाडेका पनि हुन्छन्। किनभने पहिलेको समयमा अहिलेको जस्तो ब्याङ्क लकरहरू नभएको कारणले गर्दाखेरि आफ्नो धन जोगाउनको निम्ति मान्छेहरूले गएर आफैले जमिनमुनि गाड्ने गरेका हुन्छन्। त्यो गाडेको धन उसलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन थियो र यदि उसको अकालमा नै मृत्यु भयो भने त्यो धन माटोमा नै दबिरहन्थ्यो र त्यो रहस्यको बारेमा अरू कसैलाई पनि थाहा हुँदैन थियो। तर आजको श्रृङ्खलामा हाम्रो नियमित श्रोता सन्तोषजीले बताउनुहुन्छ कि यस्तो गाडेको धन पत्ता लगाउन सक्ने व्यक्ति पनि उहाँको गाउँमा थियो, जसको नाम थियो धनबिरे। गाउँलेहरूले भन्ने गर्छन् कि यस्तो गाडेको धन धनबिरेले अरू कसैको नभएर एउटी किच्कण्डीको मद्दतले पत्ता लगाउने गर्थ्यो। त्यस्ता गाडेका धनहरू नै निकालेर धनबिरेले त्यस समयमा त्यसै गाउँको सबैभन्दा सम्पन्न व्यक्ति भएको भनेर पनि त्यस गाउँका मान्छेहरूले चर्चा गर्ने गर्छन्। आउनुहोस् साथीहरू, त्यही धनबिरे, त्यही गाडेको धन र त्यो रहस्यमय किच्कण्डीको निकै नै डरलाग्दो र अलौकिक घटना सुरु गरौँ। यो घटना आजभन्दा 37-38 वर्ष अगाडि घटिएको घटना हो। उहाँहरूको गाउँमा धनबिरे नाम गरेको एकजना व्यक्ति थियो। उसको नाम धनबिरे भए पनि ऊ साह्रै नै गरिब थियो। गाउँभरिमा सबैभन्दा गरिब व्यक्ति नै ऊ थियो, किनकि उसको पछाडि न बुवा, न आमा, न छोरा, न छोरी, न उसको विवाह भएको थियो। उसको अघि पछि कोही पनि थिएन। सम्पत्तिको नाममा एउटा घर थियो। त्यो घर पनि 45 सालको भूकम्पले भत्काइदियो। त्यो 45 सालको भूकम्पले भत्काउँदाखेरि त्यो घर ढलेको घरमा नै ऊ बसोबास गरिरहेको थियो। पुरा गाउँभरिका मान्छेहरूले घर बनाइसकेका थिए, तर उसले चाहिँ अब पैसा नै नभएको कारणले गर्दा ऊ त्यही भत्किएकै घरमा बस्ने बाध्यता उसको थियो। मान्छे गरिब भए तापनि उसको चाहिँ एउटा निकै नराम्रो बानी थियो। उसलाई रक्सी नखाई नहुने थियो। ऊ दैनिकी रूपले रक्सी खान्थ्यो। अलिकति पैसा कमाएर केही भइहाल्यो भने, अलिकति पैसा पाइहाल्यो भने भट्टीतिर कुदिहाल्थ्यो। गाउँमा चमेलीको भट्टी भनेपछि सबैजना युवादेखि लिएर गाउँका प्राय सबै व्यक्तिहरू चाहिँ त्यो भट्टीमा पुग्थे, जसलाई चाहिँ रक्सी एकदम मन पर्थ्यो। मोस्टली अब उसले चाहिँ कमाएको पैसा जति चाहिँ सबै त्यही चमेलीकै भट्टीमा गएर चाहिँ सक्ने गर्थ्यो। यसरी नै धनबिरेको दिनचर्याहरू चलि नै रहेको थियो। त्यही 45-46 सालतिर विकासमूलकको कामहरू गाउँ गाउँ ठाउँ ठाउँमा गइरहेको थियो र त्यतिकैमा उहाँहरूको गाउँमा पनि त्यसरी बाटोघाटो बनाउने भनेर त्यहाँनिर लागि परिरहेको थियो र त्यो कार्य त्यहाँनिर सुरु भएको थियो। त्यही कार्यमा नै ऊ पनि त्यहाँनिर सामेल भयो। ज्याला मजदुरीको काममा ऊ त्यही ठाउँमा गएर चाहिँ काम गर्ने गर्थ्यो। ऊ काम जे पनि गर्ने गरिदिन्थ्यो, गाउँको मान्छेहरूको कामहरू गरिदिने र त्यसबाट आएको पैसा चाहिँ उसले लिएर अब त्यही पैसा आज कमाए आजै खाएर सिद्धाउने उसको बानी थियो। अब त्यही विकासमूलकको काममा बाटो बनाउने काम थियो, त्यो काममा ऊ पनि सामेल भएर उसले अब त्यस दिन काम गर्यो, काम गरेको पैसा पायो। त्यो पैसा पाइसकेपछि उसलाई अब सिधै अब जानुपर्ने उसको ठाउँ भने त्यही चमेलीको भट्टी थियो। ऊ त्यही दिनभरि काम गरेर साँझतिर चमेलीको भट्टीमा बसेर रक्सी ढोक्न बसिहाल्थ्यो र रक्सी खान थाल्यो। गाउँभरिका मान्छे होइन, अल्लारे केटाहरूदेखि लिएर बुढापाकाहरू समेत त्यो भट्टीमा गएर रक्सी खाने गर्थे। त्यसै गाउँमा एउटा अर्को व्यक्ति पनि थियो, जसलाई चाहिँ गाउँलेहरूले बौला बुढो भनेर चिन्ने गर्थे, किनकि ऊ जहाँ गए पनि जोसँग भेटे पनि उसले चाहिँ यहाँ माटामुनि धन छ भनेर ऊ आफ्नो हातमा केही औजारहरू बोकेर खन्ने गर्थ्यो। जहाँ पायो त्यहीँ खन्ने चाहिँ उसले गर्थ्यो। त्यहाँनिर धन लुकाएको छ भन्थ्यो र अब त्यही धन निकाल्ने भन्दै खन्दै अनेक गर्दै हिँड्ने र मान्छेहरूले उसलाई चाहिँ बोला बुढो भनेर चाहिँ चिन्ने गर्थे। ऊ जहाँ पायो त्यहीँ सुत्ने, जहाँ खाना दियो त्यहीँनिर सुत्दिने, त्यस्तै त्यस्तै गर्ने गर्थ्यो। र त्यसरी नै ऊ पनि त्यही भट्टीमा टुप्लुक्क आइपुग्यो। त्यहाँ आइसकेपछि उसले त्यहाँनिर भट्टीमा भएका सबै मान्छेहरूलाई हेरेर उसले के भन्यो भन्दाखेरि, मलाई पनि यसो कसैले एक गिलास रक्सी दिए धन लुकाएको ठाउँ म बताइदिने थिएँ भनेर उसले आएर भन्यो। त्यो भन्ने बित्तिकै त्यही भट्टीमा बसेर रक्सी पिइरहेका अरू व्यक्तिहरूले होइन, अल्लारे केटाहरूले चाहिँ उसलाई त्यसो भए धन लुकाएको भनिदिने भए त बरु गएर आफै धन खनेर ल्याएर त्यही पैसाले खाए भइहाल्यो नि रक्सी, किन यहाँनिर अरूलाई भनिरहनु पर्यो, किन मागिरहनु पर्यो भनेर चाहिँ त्यही गाउँले केटाहरूले भने। त्यो भनिसकेपछि त्यही भट्टीमा बसिरहे मध्ये एकजनाले चाहिँ अब धन पनि अब गाडेको धन पनि अब कहाँ अब यसले निकाल्न सक्छ त, भगवान्ले सार्छन्, भगवान्ले रक्षा गर्छन् भन्छन्, यसले त कहाँबाट पाउनु त, अनि त्यही भएर त मागी हिँडेर बस्छ नि यो भनेर त्यही भट्टीमा भएको एकजनाले अर्कोले पनि ट्याक्क भनिहाल्यो। त्यतिकैमा धनवीरेलाई त्यो कुरा अलिकति अब त्यो धनवीरे पनि त्यही कुराहरू अब अरू त्यो बौला बुढोलाई हेर्दै अरूहरूको कुरा सुन्दै बसि नै रहेको थियो। ऊ आफ्नो तालले पिइरहेको थियो र उसले चाहिँ के भन्यो भन्दाखेरि, ठिकै छ नि त, ल चमेली यो बौला बुढोलाई पनि एक ग्लास देऊ नि त मेरो तर्फबाट भनेर उसले भन्यो। किनकि आज त उसले मजदुरी काम गरेर मस्त आजको दिनको लागि पुग्ने कमाएको थियो। त्यही भएर उसले अब चमेलीलाई मागेर एक गिलास त्यो बौला बुढोलाई दिन लायो र त्यो बौला बुढोलाई एक गिलास चमेलीले एक गिलास रक्सी पनि दिए र त्यो बौला बुढोले त्यो एक गिलास रक्सी त एकै सासमा स्वाट्टै पियो। एक गिलास स्वाट्टै पिइसकेपछि फेरि त्यो बौला बुढोले धनवीरेलाई हेर्दै, ए ल केटा अर्को पनि एक माग्न भनेर भन्यो। त्यसपछि त्यो धनवीरेले ल फेरि अर्को एक पनि देऊ नि त यो बुढालाई भनेर भन्यो र फेरि अर्को एक गिलास पनि उसले पियो। यसरी उसले दुई गिलास स्वाट्ट स्वाट्ट पियो। दुई गिलास स्वाट्ट पिइसकेपछि फेरि त्यो बौला बुढोले फेरि अर्को एक गिलास पनि दे भनेर धनवीरेलाई नै हेर्दै उसले माग्न थाल्यो। उसले त्यो भनिसकेपछि धनवीरेले पनि ल अर्को एक गिलास पनि लास्ट, अब यो अन्तिम पटक यो बुढोलाई देऊ भन्यो। त्यो भनिसकेपछि चमेलीले, जसको भट्टी थियो, चमेलीले धनवीरेलाई हेर्दै अब तेरो आजको कोटा सिद्धियो, तैँले दिएको पैसा यति हो, आउने तेरो पैसाको रक्सी, अब तैँले पहिलाको पैसा तिर अनि मात्र रक्सी दिन्छु भनेर भन्यो। त्यो भनिसकेपछि धनवीरेलाई त अब उसलाई अब रक्सी खाएर अब त्यो बुढोलाई दुई गिलास दिएपछि त अब दिन्न भने, त्यो भनेपछि अलिकति उसलाई रिस पनि उठेर ऊ अलिकति कर्किएर के छ र, खाएर भाग्छु र म काहीँको न यो गाउँबाट अन्त जाने होइन के होइन, मलाई एक गिलास अर्को दिँदा के नै हो र भनेर उसले चाहिँ अलिकति झोकिएर भन्यो। त्यो भनिसकेपछि अह तैँले यस्तो कुरा त कतिचोटि भनिसकिस् भनिसकिस्, पहिला पहिलाकै पैसा तिरेको छैन, पहिलाको पैसा तिर त्यसपछि खाने, अब नगद अनि मात्रै तँलाई दिने हो मैले भनेर चमेलीले भन्यो। त्यो भनिसकेपछि त्यही होटेलमा रहेका अरू व्यक्तिहरूले ल पहिलाको पैसा नतिरिकन रक्सी उधारो खान खोज्ने, तिर त नतिरिकन खान खोज्छस् भनेर त्यहाँको मान्छे अरू त्यहाँ बसिरहेको मान्छेहरू कर्किन थाल्यो। त्यो हुने बित्तिकै धनवीरेलाई पनि निकै रिस उठेर उसले चाहिँ के त खान्छु, आफ्नै पैसाले खान्छु, तेरो बाउको पैसाले खाएको छैन क्यारे भनेर उसले फ्याट्ट भनिदिइहाल्यो। त्यो अब उसले अब रक्सी खाएको सुरमा बा आमाको कुरा गरिदिइसकेपछि जो कोहीलाई पनि रिस उठ्ने त सामान्य नै हो। त्यति नै बेला अब त्यहाँ भनाभन चर्काचर्की हुन थाल्यो। त्यसपछि त त्यहाँ हानाहानी पो हुन थाल्यो। ती केटाहरूले धनवीरेलाई बगुर्न थाले अब, र चमेलीले पनि थपी, हो यसलाई चाहिँ यस्तै गर्नुपर्छ, पैसा दिने होइन के होइन, यसलाई मेरो तर्फबाट नै हान्दे, यसो गर भनेर अब चमेलीले त आगोमाथि घिउ थप्ने काम पो गर्न थाल्यो। त्यसपछि त त्यहाँको केटाहरूले उसलाई घोक्रो ठ्याक पारेर बाहिरै लतारेर बाहिरै पो धकालिदियो। होटेलदेखि बाहिर धकालिदिइसकेपछि धनवीरेलाई पनि निकै रिस उठ्यो। धनवीरे मुरमुरिँदै उठेर, पृथ्वी गोलो छ हेर भाइ, मेरो पनि पालो कसो नआउला, मैले जानेछु तिमीहरूलाई, यसको पोइ मात्र आउन दिएन यहाँ, यसको पोइ आएपछि मैले तिमीहरूको पोल लगाइदिन छु भने मेरो नाम पनि धनबिरे होइन, मैले पनि जानेको छु, तिमीहरूको एक एकको करतुत मलाई थाहा नभए हो र भन्दै ऊ त्यहाँबाट मुरमुरिँदै आफ्नो घरतर्फ लाग्यो। यो साला यो फलानो यसले यस्तो गर्ने मलाई, जाओ एउटा रक्सी खानालाई पनि यत्रो रमिता देखाउने, मैले तिर्दिनँ भनेको छैन क्यारे, भोलि काम गरेपछि मैले यसको तिर्दिने नै थिएँ, यिनीहरूलाई मलाई हेपेका भन्दै धनबिरे आफै मुरमुरिँदै भुतभुताउँदै ऊ आफ्नो बाटोतर्फ लाग्यो। केही पर लागिसकेपछि धनबिरे एक सुरले त्यसरी मुरमुरिँदै अगाडि गएको थियो। एक्कासी पछाडिबाट कसैले ए धनबिरे धनबिरे भनेर बोलाएको आवाज आयो। धनबिरे आफ्नै सुरले अघि अघि त्यो बाटोहरू लागिरहेको थियो। उसले सुनेर पनि नसुने जस्तै गरेर भुतभुताउँदै अगाडि बढ्यो। उसलाई लाग्यो अब सायद त्यो केटाहरू कोही आयो कि क्या हो जस्तो लाग्यो, त्यही भएर ऊ पछाडि नफर्की एक सुरले अघि बढ्दै थियो, ऊ अगाडि अगाडि जाँदै थियो। जाँदै गर्दा जाँदै गर्दा फेरि पनि पछाडिबाट ए धनबिरे धनबिरे भनेको आवाज सुन्यो। त्यतिकैमा एक्कासी उसको पिठ्युमा कसैले ड्याममा हानेको हानिदिइहाल्यो। त्यसरी उसको पिठ्युमा कसैले ड्याममा हानिसकेपछि ऊ झोकिएर को हो भनेर यसरी फर्केर हेर्दा त अरू कोही नभएर त्यही बौला बुढो पो रहेछ। त्यो बौला बुढोले धनबिरेलाई ए धनबिरे कता जान लाइसो भनेर सोध्यो र धनबिरेले कता जानु बुढा, तिमीले त्यहाँनिर अघि मलाई रक्सी नमागेको भए मैले अर्को 2 गिलास रक्सी खान पाउँथेँ, तिमीले गर्दा त्यो चमेलीले मलाई 2 गिलास रक्सी दिएन, मलाई जाओ 2 गिलास पनि रक्सी नपत्याउने कति हो त्यो, त्यसको मुखमा मैले पैसा पाउन मात्रै पैसाले हानिदिनेछु मैले त्यसलाई भनेर धनबिरेले भन्यो। त्यो भनिसकेपछि त्यो बौला बुढोले धनबिरेलाई हेर केटा, अरू रक्सी खाएर नचाहिने कुरा गर्छन्, नचाहिने कुराहरू गर्दै हिँड्छन्, नचाहिने चिजहरू भन्दै हिँड्छन्, तर म चाहिँ त्यस्तो होइन है, मैले अघि त्यहाँ आउँदाखेरि भनेको थिएँ नि म गाडेको धन मिलाइदिन्छु भनेर, म तँलाई गाडेको धन मिलाइदिन्छु। हेर पहिला पहिला हाम्रो बाको जमानामा त्यतिखेर यो धन सुन चाँदीहरू माटामुनि गाड्ने गर्थे, त्यस्ता त्यतिखेर लुटेराहरू नआओस्, लुटेराहरूले लिएर नजाओस् भनेर मेरा बाले पनि यही गाउँमा धन कति ठाउँमा गाडेका छन्, त्यही धन मैले तँलाई दिने हो, ल आइज त्यो धन गाडेको ठाउँ मलाई मैले पत्ता लगाएको छु, तँलाई म लिएर जान्छु, ल हिँड, दुईजना मिलेर धन खन्नुपर्छ, मेरो धन तँ नै लैजा भनेर उसले भन्यो। यसो भनिसकेपछि अब धनबिरे रक्सी खाएको सुरमा अलिअलि उसलाई लागि पनि रहेको छ। उसले अब यो धन साँच्चीकै गाड्छन् र अब फेरि गाड्छन् भने यहीँ गाड्यो भनेर पनि कसरी थाहा पाउनु भनेर पनि उसलाई एकछिन अलमल्ल पऱ्यो। त्यो अलमल्ल परिसकेपछि त्यो बौला बुढोले के भन्यो भन्दाखेरि, हेर दुई किसिमको धन गाडिएको हुन्छ, एउटा धन देवले रक्षा गर्छन् भने अर्को धन प्रेतले रक्षा गरेका हुन्छ। देवले रक्षा गरे धन हाम्रा बाहरूले त भाकल गरेर देवी देवताको नाम राखेर धन गाडेका हुन्छन्, त्यही भएर कसैले खनिहाले खोजिहाले भने पनि त्यो धन सारिदिने गर्छन्, यताउता पारिदिने गर्छन्, त्यही भएर जो पायो त्यसले कहाँ भेट्छ त। र अर्को भनेको प्रेतको धन हुन्छ, जुन चाहिँ मान्छे मर्दाखेरि उसको शरीरमा उसका गरगहना पनि उसँगै गाडिने हुन्छ, त्यो चाहिँ प्रेतको धन हो। हेर, त्यो चाहिँ प्रेतले रक्षा गर्छ। मैले तँलाई दिने धन भनेको देवले रक्षा गर्ने धन हो, त्यो मैले पत्ता लगाएको छु, आइज हिँड खन्न जाउँ भनेर उसले भन्यो। त्यो भनिसकेपछि अब एक त गरिब मान्छे, त्यही माथि रक्सीले अलिकति झ्याप भइरहेको मान्छे, धनको कुरा गर्ने बित्तिकै उसलाई पनि सलक्क लोभ लागिहाल्छ। लौ ठिकै छ, हुन्छ जाउँ, आज धन खोजौँ खनौँ, भोलि आएर त्यो चमेलीको मुखमा ड्याममा धनले हानिदिने, पैसाले हानिदिने हो भनेर दुईजना यसरी नै होइन मुरमुरिँदै जङ्गलतर्फको बाटो लागे। जाँदै गर्दा जाँदै गर्दा उनीहरूको गाउँभन्दा केही माथि एउटा एकदम घनघोर जङ्गल थियो। त्यही जङ्गलको बिचमा चाहिँ उनीहरू गए। त्यो बिचको एकापट्टि ठाउँमा त्यो बौला बुढोले गएर यसरी भुइँमा थपथपाउँदै हो यहाँनिर छ धन, हेर यहाँ खन, यहाँ धन स्योर पाउँछ, यहाँ पक्का पनि धन छ, र यो ठाउँ खनिहालौँ भनेर त्यो बौला बुढोले भन्यो। त्यो भनिसकेपछि धनवीरेले अब खन्नु त खन्ने, केले पो खन्ने, पुरा झ्याप भएर अब अर्को दुनियाँमा पुगिरहेको मान्छे, औजार सौजार केही लगेको होइन, अब खन्नेलाई अब कसरी खन्ने, हातले कोतारेर खन्ने कुरो भएन। उसले अब खनुला, तर अब खन्ने चाहिँ केले, अब खन्ने केही छैन, म घर गएर चाहिँ कुटो कोदालो लिएर आउँछु अनि खनुला नि त भनेर उसले भन्यो। उसले त्यो भनिसकेपछि त्यो बौला बुढोले ल ल झट्ट गएर लिएर आइहाल, फेरि 15 मिनटभित्रमा धन खनिहाल्नुपर्छ, 15 मिनटमा धन खनिएन भने त्यो देवले त्यो धनलाई अन्तै सारिदिन्छ, ल म चाहिँ गएर छिटो कुटो कोदालो लिएर आइहाल, म चाहिँ यहाँ तँलाई कुरेर बस्छु है त भनेर भन्यो। त्यो बौला बुढो त्यहीँनिर टुक्रुक्क बस्यो र धनवीरे त्यहाँबाट अब धन निकाल्नको लागि भनेर ऊ चाहिँ घरतिर लाग्यो। अब कुटो कोदालो के पाइन्छ त्यो लिएर आउँछु भनेर ऊ घरतिर लाग्यो। ऊ गयो, आफ्नो घर पुग्यो। घर पुगिसकेपछि भने धनवीरेले त्यो कुरा त सबै बिर्सी पो सकेछ। ऊ त घर गएर मजाले पो सुत्यो। एकैचोटि भोलिपल्ट बिहान धनवीरेको निन्द्रा खुल्यो। भोलि बिहान निन्द्रा खुलिसकेपछि उसको टाउको निकै नै दुखिरहेको थियो। टाउको एकदम चडक चडक होइन, टनक टनक दुखेको। अब बिहान अब हिजो राति त्यत्रो रक्सी धोकेर सुत्या मान्छे बिहान उठिसकेपछि ओहो हिजो त ज्यादै पिएछ कि क्या हो भन्दै ऊ आफ्नो घरबाट बाहिर निक्ल्यो, मुखसुख धोयो। मुखसुख धोइसकेपछि अब आज अब पेट पाल्नको लागि त उसले केही न केही काम गर्नु पर्थ्यो। घरमा रासन भने उसको केही पनि थिएन। उसले घरमा नपकाएको नखाएको त धेरै नै दिन भइसकेको थियो। त्यही भएर ऊ गाउँमा अब केही काम पाइन्छ कि होइन, अब यसो आजको अब यसो पेट पाल्ने काम केही गर्नु पर्यो भनेर ऊ गाउँतिर यसो बिहानै अब मुखसुख धोएर जान थाल्यो। जाँदै गर्दा जाँदै गर्दा चौतारानिर निकै मान्छेहरूको हुल भएको उसले देख्यो। उसलाई लाग्यो होइन एका बिहानै यत्रो मान्छेहरू किन भेला भएछन्, के चाहिँ भएछ यस्तो भनेर उसलाई अलिकति चाख लागेर ऊ पनि त्यही हुलमुलमा गएर चाहिँ होइन के भयो यहाँ भन्दै त्यहाँनिर पुग्यो। त्यहाँ पुगिसकेपछि धनवीरेकै अब एकजना चिनेको मान्छे, गाउँकै एकजना मान्छेलाई गएर उसले सोध्यो। उसले सोधिसकेपछि त्यो मान्छेले जे कुरा गर्यो त्यो सुनेपछि भने धनवीरे त छक्कै पर्यो। खास कुरो के भएको रहेछ भन्दाखेरि जुन त्यो हिजो राति त्यहाँनिर जुन धन खोजिदिन्छु भन्ने के अरे खन भन्ने त्यो बौला बुढो थियो, त्यो बौला बुढो त जङ्गलमै जाडोले कठाङ्ग्रिएर कक्रिएर त्यहीँ पो उसको मृत्यु भयो भन्ने कुरो पो त्यो मान्छेले भन्यो। त्यो भन्ने बित्तिकै अब ऊ त एकदम छक्कै पर्यो। धनवीरेलाई बल्ल होस आए जस्तो भयो। किन भन्दा हिजो राति त त्यो बुढाले म धन खोजिदिन्छु जा कुटो लिएर आइज भनेको थियो। ऊ त खास त कुटो कोदालो लिन आएको खन्नलाई, घर आएर उसले भुसुक्कै बिर्सेछ, ऊ त त्यहीँ मऱ्यो भन्ने खबर सुनेपछि त एकछिन त अचम्मित नै पर्यो। लौ न बुढोले त मलाई रातभरि कुरेछ, बिचरा जाडोले कक्रेर त्यहीँ पो बितेछ। ह्यात्तेरिका मेरो शुद्धि पनि यो रक्सी नपिउँ भन्छु, के गर्नु, बानी नै अब रक्सी नपिई निन्द्रै नलाग्ने भइसक्यो भनेर उसले मनमनै सोचे। त्यही गाउँको एकजना मान्छेले धनवीरेलाई हेर्दै हिजो तैँले ठुलो पुण्यको काम गरिस् नि धनवीरे, त्यो बुढो आज मर्न लेखा रहेछ, तैँले हिजो त्यो बुढोको अन्तिम इच्छा पुर्याइदिस्, बिचरालाई रक्सी खाएर मर्नु लेखा रहेछ, तैँले खुवाइदिस्, यहाँ अरू कसैले खुवाएन, तँलाई पुण्य भयो भन्ने चाहिँ लाग्यो। त्यो भनिसकेपछि धनवीरेलाई एकचोटि त्यो बुढालाई हेर्न मन लाग्यो। अनि त्यो बुढाको चाहिँ कहाँ छ नि भनेर भन्दाखेरि त्यो बुढाको त लास्टै जङ्गलभित्र रहेछ नि, गाउँलेहरू अहिले सबैजना त्यहीँनिर जाने भन्ने कुरो छ, ल हिँड तँ पनि जान्छस् भनेर भन्यो र सबैजना मिलेर जङ्गलतर्फ लागे। नभन्दै त्यो बुढो जुन ठाउँमा हिजो धनवीरेलाई लिएर गएर म यहाँ धन रुँगेर बस्छु, तँ गएर चाहिँ कुटो कोदालो लिएर आइहाल भनेको जस्तो अवस्थामा छोडेको त्यस्तै अवस्थामा टुक्रुक्क बसेर त्यहीँ पो कक्रिएर बितेछ। अब गाउँका मान्छेहरू कसैले पनि त्यहाँनिर छोइछाइ गरेनन्। त्यहाँनिर अब गाउँका अलिकति मुख्य मान्छेहरू आएर चाहिँ अब के गर्ने यसलाई, यो बुढोको पनि कोही छैन यतातिर, अब कसले के गर्ने हो, यो के हो भनेर त्यहाँनिर अब छलफल हुन थाल्यो। त्यतिकैमा धनवीरेलाई एकदम आत्मग्लानि भयो। उसलाई लाग्यो कि यसको मृत्युको कारण त म पो हो कि क्या हो जस्तो लाग्न थाल्यो। मैले गर्दा यो बुढोको ज्यान गएछ। हिजो राति एटलिस्ट हिजो रात्रि कमसेकम मैले गएर कुटो कोदालो ल्याएको भए यो बुढो यसरी यहाँ कक्रिनु नपर्ने। अब मैले पनि घर गएपछि भुसुक्क बिर्सिहालेँ, यो बुढो मलाई कुर्दा कुर्दै यहीँ पो यसरी टुक्रुक्क जस्तो अवस्थामा बसेको थियो त्यस्तै अवस्थामा पो मृत्यु भएछ भन्ने लाग्यो। अनि त्यो भइसकेपछि धनवीरेले त्यही गाउँ समाजमै के भन्यो भन्दाखेरि, ल ठिकै छ नि त, यो बुढोको पनि खास कोही छैन, मेरो पनि आफ्नो भन्नु कोही छैन, यो बुढोलाई दागबत्ती दिने काम म गरिदिन्छु नि त भनेर उसले भन्यो। त्यो भनिसकेपछि गाउँलेहरूले सबैजना एक किसिमले सबैजना ल यसले राम्रै कुरो गर्यो, हुन त यसको पनि केही छैन, यसको पनि कोही छैन, अब यसले दागबत्ती दिन्छु भनेकै छ क्यारे, हुन्छ यसकै हातबाट दागबत्ती दिन लगाउँ र यसलाई चाहिँ अब जलाउने ऊ गर्ने, यो लासहरू जलाउनको लागि चाहिँ अब गाउँलेहरू सबैजना मिलेर त्यो चाहिँ बन्दोबस्त गरौँ भन्ने कुराहरू भयो। त्यो भइसकेपछि त्यो बौला बुढोलाई चाहिँ अब काजक्रिया, बौला बुढोलाई चाहिँ अब चितामा लगेर बाल्ने दागबत्ती दिने कार्यहरू चाहिँ त्यहाँनिर हुन थाल्यो। सबैजना गाउँलेहरूले पहिला पहिला बौला बुढो भनेर हेप्ने जे गरे तापनि मान्छेहरूले उसको अन्तिम होइन अब मर्दाखेरि उसको अन्तिम संस्कार गर्ने बेलामा चाहिँ भने सबैजनाले एकजुट भएर अब गाउँकै मान्छे हो यो पनि, उसको परिवार त छैन नि, परिवार नभएको भनेको त अब समाज नै त हो, त्यसलाई अब यताउता गर्ने। त्यही भएर अब धनवीरेले पनि अब राम्रै कुरो गर्यो, किनकि उसको पनि कोही नभएको भएर उसले दागबत्ती मेरै हातबाट होस् भन्ने पनि लागेर उसले त्यसरी नै त्यस दिन दागबत्ती दियो। खोलामा गएर होइन दागबत्ती दिएर सबैजना अब आफ्नो मलामी गएकाहरू यताउता गरेर सबैजना आफ्नो घरमा फर्क्यो। धनवीरे पनि आफ्नो घरमा फर्क्यो। उसलाई लाग्यो अब जे होस् अब अरू चिज गर्नु नसकिने, बुढालाई चाहिँ दागबत्ती दियो, अब के गर्नु होइन, अब हिजो गएको भए सायद मर्दैन थियो भने यही कुराले चाहिँ उसलाई बारम्बार हानिरहेको थियो। त्यही भएर उसले अब यो कुरालाई बिर्सिनलाई भए पनि अलिकति रक्सी पिएर चाहिँ ऊ सुत्यो। ऊ त्यसरी नै सोचमा अब पल्टिँदै होइन सोचिरहेको थियो, यत्तिकै अब सोचिरहेको थियो। सोच्दा सोच्दै एक्कासी उसको घरको ढोका कसैले बाहिरबाट ढकढकाउन थाल्यो। ढकढक ढकढक गरेर उसको घरको ढोका ढकढकायो। ढकढकाउने बित्तिकै ऊ त गएर उसले आफ्नो घरको ढोका सट्ट खोल्यो। यसो खोलेर जब उसले बाहिर हेऱ्यो, जे दृश्य उसले देख्यो त्यो दृश्य देखेपछि भने ऊ त एकछिन त छक्कै पर्यो, उसको त सातो नै उड्यो। किनकि उसले ढोका खोलेर हेर्दा त त्यहाँनिर त्यही बौला बुढो पो देख्यो उसले। त्यो बौला बुढोलाई देख्ने बित्तिकै त्यो बौला बुढो उसलाई धनवीरेलाई हेर्दै निच्चा हाँस्दै, ए मरा, म त्यहाँनिर तँलाई कुर्नी, त कुटो कोदालो लिएर आउँछु भनिरहेको थिइस्, त अहिले यहाँ आएर सुत्ने, ल हिँड छिटो भो भन्छ बा। त्यो भन्ने बित्तिकै उसले त हतार हतार अब आज भर्खर दागबत्ती अघि भर्खर बिहान दिएर आएको, आफ्नै ढोका बाहिर पो टुप्लुक्क ड्याङडुङ ढोका लाएर चुकुल चुकुल लाएर ल यो चाहिँ बुढोको आत्माले चाहिँ तर्साउन आयो, सायद मैले त्यसको अब दागबत्ती दिनु पो मेरो गल्ती थियो कि, अथवा राति मैले त्यसलाई कुराउनु पो गल्ती थियो कि, के गल्ती भयो मबाट, अब यो बुढोको आत्माले मलाई सताउने भयो भनेर ऊ एक ढङ्गले ऊ आफ्नो हतार हतार ढोका लाएर ऊ फेरि भित्र बस्यो। भित्र बसिरहेको थियो, त्यही कुरा सोचिरहेको थियो, होइन के गरेँ मैले, यो राम्रो गरेँ कि नराम्रो गरेँ भन्ने कुरा सोच्दा सोच्दै एक्कासी उसको पिठ्युमा पछाडिबाट ड्याममा कसैले हान्यो। ड्याममा हान्ने बित्तिकै ऊ फरक्क पछाडि फर्क्यो। फर्केर यसो हेर्छ त उसले त त्यही बुढो पो देख्यो त्यहाँ। त्यही बुढो जो चाहिँ बौला बुढो पछाडि उसलाई हेर्दै फेरि पनि त्यसरी नै निच्चा हाँस्दै, ए मरा, तैँले सुनेनस् कि क्या हो, मैले तँलाई त्यहाँ कुर्नी, तँलाई धन देखाउँछु भनेर म त्यहाँ कुरिरहेको छु, तँ भने चाहिँ यहाँ आएर सुत्ने, ल कुटो कोदालो बोकेर हिँड भनेर पो भनिदियो।
यो भएपछि त ऊ त यस्तो आत्यो कि यस्तो आत्यो, ऊ त कतिखेर त्यहाँनिर ब्ल्याङ्गै ढल्न पुग्यो। जब उसको होस आयो, त्यतिखेर भने ऊ त ओहो बिहान अब ऊ त बिउज्यो होइन, बिउजिने त ओहो यो बुढोले त मलाई सपनामा धरी छोडेन, साँच्ची मैले ठुलै पाप काम गरेँ कि क्या हो भन्ने उसलाई लाग्यो। बिहान बिहानै यो बुढोले त अब मलाई सपनामा तर्सन थाले बा, के गर्ने होला त अब, यस्तो भयो भने चाहिँ बाँचिँदैन भन्छन्, प्रेत नै पो लाग्यो कि क्या हो मलाई, यसो धामीलाई नदेखाइ भएन, फुकफाक चाहिँ गर्नै जानु पर्यो भनेर ऊ बिहानै बाहिर निक्लिएर धामी भएकोतिर लाग्दै थियो। लाग्दै गर्दा बिच बाटोमा उसले उसको एकजना साथी भेट्यो। साथी भेट्ने बित्तिकै त्यो साथीले धनवीरेलाई, होइन हौ धनवीरे बिहान बिहानै कता लागिस् भनेर उसले सोध्यो। त्यो सोधिसकेपछि उसले, हेर्न हिजो मैले त्यो बुढोलाई दागबत्ती दिएको, बौला बुढालाई, त्यसलाई दागबत्ती दिनु मेरो गल्ती थियो कि के थियो कुन्नी, मुला बुढोको आत्माले रातभरि सपनामा तर्साएर म त लास्टै टेन्सन भयो, म त यसो फुक्न पो जान लागेको त यार भनेर भन्यो। अनि त्यो भन्ने बित्तिकै उसको साथीले, होइन तँलाई त्यस्तो तर्साएको सर्साएको होइन होला, तँलाई झोझल्को मात्रै आएको होला, अब तैँले त राम्रै काम गरे हो, दागबत्ती दिनु त राम्रै हो नि, गाउँलेहरू कसैले छुन त मानेको थिएनस्, एटलिस्ट तैँले त दागबत्ती त दिस् भनेर त्यो व्यक्तिले भन्यो। अब धामी झाँक्री कहाँ पनि के पुग्न जान्छ, अब धामी झाँक्री कहाँ पुग्न गएपछि पैसा दिनै पर्यो, दान दक्षिणा दिनै पर्यो, भोलि तँलाई केही काट बोका काट भन्ला, कुखुरा काट भन्ला, तँसँग पैसा छ त भनेर उसले सोध्यो। हुन त उसँग छैन पैसा सैसा, हुन त अब धामी झाँक्रीले त्यत्तिकै पनि के हेरिदिन्छ, अब पऱ्यो फसाद, के गर्नु त, अब फेरि तर्सायो भने उ गऱ्यो भने ए के होइन यो तँलाई झोझल्को हो, त्यो बुढो मरेको अलिकति ऊ परेको हो, त्यो बिस्तारै बिस्तारै यो कुरा बिर्सिहालिन्छ नि, त्यस्तो चिन्ता गर्नु पर्दैन, यो त यस्तो भइरहन्छ, त्यो पनि सपनामा त हो नि, तैँले सपना देखिस्, त्यस्तो अरू केही पनि होइन भनेर भन्यो। अनि आज के छ त तेरो कामधाम, खानासाना खाइस् कि खाएनस् भनेर उसले सोध्यो। अब खाना त के खान्थ्यो, हुनु त अब तेरो घरमा के खानासाना हुनु, तँलाई अब कोदोको झोल खाँदैमा फुर्सद छैन, कोदोको झोल खाने पैसाले कमसेकम कोदो नै किनेर ल्याएर घरमा राखिस् भने त एटलिस्ट केही त खान पुग्थ्यो तँलाई, कोदोको पिठो ल्याएर रोटीसोटी त खान्थिस्, तेरो बुद्धि पनि छैन, खालि कोदोको झोल खायो बस्यो, भए जति पैसा त्यसरी पनि सक्यो। आज म चाहिँ यता मेलामा जाँदैछु, अब गाउँको मेलामा जानु परिहाल्यो, अब त्यहाँनिर मेलामा चाहिँ म तँलाई पनि भनिदिउँला, यसो मेलामा राख्छन् भने यसो दुई चार पैसा नि हुन्थ्यो, खानासाना पनि दिन्थ्यो, खानासाना पनि हुन्थ्यो, के गर्छस् त, जान्छस् त भनेर उसले सोध्यो। हुन्छ नि त त्यसै, त्यस्तो हुन्छ भने जाउँ भने, त्यसै ल हिँड पहिला घर, तेरो भाउजूले अब ढेँडो बनाएकी होलिन्, त्यही ढेँडो सेडो खाएर हिँड्नुपर्छ दाजुभाइ भनेर ऊ त्यही साथीसँगसँगै साथीको घर गयो। साथीको घर गइसकेपछि उस साथीको बुढीले ढेँडो बनाएर राखिसकेको रहेछ र ढेँडो र मही चाहिँ उनीहरू दुईजनाले खाए। ढेँडो मही खाइसकेपछि दुईजना अब त्यही गाउँको मेलामा चाहिँ लागे होइन। मेलामा गयो। मेलामा गइसकेपछि त्यहाँनिर मेला गएको मान्छेहरूलाई सोधे होइन, अब यो धनवीरेलाई पनि यसो आज यो काम गर्छ, यसलाई यसो दुई चार पैसा भने दिनु, यसले यताउता गर्छ भनिसकेपछि त्यहाँको मान्छेले ल हुन्छ नि त, हामीलाई पनि मान्छे अभावै थियो क्यारे, ल यसले पनि गरिहाल्छ नि, नत्र त मैले यसलाई नि बोलाउनु थिएँ भनेर त्यहाँको मान्छेले पनि त्यही भन्यो। त्यो भनिसकेपछि ड्याङडुङ दिनभरि उनीहरू त्यही मेलामा व्यस्त भए। मेलामा कामहरू सबै गरे यताउता होइन। कामसाम गरिसकेपछि त्यस्तै साँझतिर मेलाको काम सक्यो। मेलाको काम सकिसकेपछि हातगोडा धोइसकेपछि त्यो अब जसको मेला भर्न जानुभएको थियो त्यहाँको मान्छेले धनवीरेको हातमा केही रकम चाहिँ दिनुभयो। ल धनवीरे आजको कमाइ तेरो भनेर भन्नुभयो। त्यो भनिसकेपछि उसले लियो, उसको साथीलाई पनि त्यसरी नै केही रकम दियो। त्यो दिइसकेपछि धनवीरेको साथीले चाहिँ ल पैसा त पाइहालिस् हेर धनवीरे, अब तेरो काम भने त्यही चमेलीको भट्टीमा गएर बुझ नि त होला यो पैसा, त्यसो नगर हेर केटा, पैसा बरु भएको बचाएर राख होइन, यो रक्सी सक्सी खाने काम नगर, बरु पैसा अलिकति दुई चार पैसा जोगाएर खानेकुराहरू खाने गर, तँ हेर त यस्तो भइसकिस्, तेरो अघि पछाडि पनि केही छैन, फेरि दोस्रो बौला बुढो भन्ला नि फेरि तँलाई यो गाउँका मान्छेहरूले, अलिकति होस पुरा, एटलिस्ट त त्यो बौला बुढा जस्तो त छैनस् भनेर भन्यो। तेरो त घर भए पनि छ भनेर भन्यो। एकछिन उसले के सोच्यो भने हो यसले त साह्रै मनकै कुरा सुने जस्तै भन्यो, सबले भनेर हद्दु यो जाँड खाएर सुत्छ, यताउता काम गर्दा नि दिनभरि अरूले पनि त्यही भन्ने, सबैले त्यो भन्दा भन्दा उसलाई के लाग्यो भने हो म चाहिँ जाँड खान्न, यो जाँडले नै गर्दाखेरि मेरो सबै चिज बिग्रियो, जाँडले नै गर्दाखेरि त्यो धन पनि मबाट छुट्यो होइन, जाँडले नै गर्दाखेरि त्यो बुढाले त्यसरी मर्नु पर्यो भन्ने उसलाई लाग्यो र उसले चाहिँ आज चाहिँ म खाँदै खान्न खाँदै खान्न भनेर चाहिँ उसले अब म खान्न हेर जे होस् म खान्न भनेर उनीहरू त्यहाँबाट छुट्टियो। त्यहाँबाट छुट्टिसकेपछि धनबिरे अब आफ्नो घरतर्फ लाग्दै थियो। लाग्दै गर्दाखेरि त्यहाँनिर एउटा दो बाटो आउँथ्यो, जुन दो बाटोबाट एउटा बाटो तल्लो खोलातिरको बाटो जान्थ्यो, त्यो खोलाको बाटोबाट नि धनबिरेको घर पुग्थ्यो नि, र अर्को माथितिरको बाटो थियो जहाँबाट चाहिँ त्यही चमेलीको भट्टी पुगिन्थ्यो। धनबिरे त्यो ठाउँमा पुगिसकेपछि उसले सोच्यो, आज माथिको बाटो नजाँदो नै बेस होला, माथिको बाटो गयो कि त रक्सीको बास्ना आएर भट्टीमा छिर्न मन लागिहाल्छ, आज जे पर्ला पर्ला, आज म खान्न, आज म घरै नै जान्छु, बरु तलकै खोलाको बाटो जान्छु भनेर ऊ खोलाको बाटोतर्फ लाग्यो। ऊ लखर लखर त्यही खोलाको बाटोतिर होइन अब लाग्यो। अलिकति झ्यास अब अन्धकार हुन थालिसकेको थियो। ऊ त्यही खोलाको बाटो हिँड्दै थियो हिँड्दै थियो हिँड्दै थियो। जति जति ऊ अघि बढ्थ्यो उति उति पछाडिबाट कोही हिँडे जस्तो आवाज उसले सुन्यो। खस्रा खस्रा गरेर त्यो पात पतिङ्ग टेकेको जस्तो आवाज, त्यसरी ट्याक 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 होइन खस्राङ खस्राङ गरेर हिँडिरहेछ। ऊ अगाडि हिँड्छ, खस्राङ खस्राङ गरेर कोही पछाडि हिँड्छ, पछाडि फर्केर हेरे अँ कोही पनि छैन। एक्कासी उसको मुटु चिसो भएर आयो। हिजो राति पनि सपनामा त्यो बौला बुढोलाई देखेको, न यो बौला बुढोकै आत्माले पो तर्साउन आयो कि क्या हो मलाई, यही खोलोमा त हो हिजो त्यो बुढोलाई दागबत्ती दिए, फेरि यही बाटो के हिँड्नु, ओहो। यसरी ऊ हुनुभन्दा मर्नुभन्दा, तर्सेर मर्नुभन्दा माथिल्लै बाटो जानु बिस, बरु माथिल्लै बाटो जान्छु, रक्सी नखाइकन जान्छु, यो बाटो चाहिँ म जान्न बाबा भनेर ऊ त्यो बाटोबाट नगई आधी बाटो गइसकेको मान्छे पनि त्यहाँबाट फर्केर फेरि माथितिरकै बाटो लाग्यो। धनबिरे अब त्यो खोलाको बाटो नगएर माथिकै बाटो जान्छु भनेर सोध्छ र उसले चाहिँ के सोध्छ, अब बरु त्यो चमेलीको भट्टीतिर नै हेर्दिनँ, त्यहाँबाट नहेरिकन खाँदै खान्न म घरतिरै लाग्छु भनेर ऊ माथितिरको बाटो गयो। माथि पुगेपछि चमेलीको भट्टी आउँथ्यो। चमेलीको भट्टी आए पनि ऊ चाहिँ चमेलीको भट्टीमा भने चाहिँ गएन, ऊ सरासर आफ्नै घरतर्फै लाग्छु, यहाँ पस्नु चाहिँ बेकार हो भनेर ऊ तलतिर लाग्यो। ऊ आफ्नै घरतिर जाँदै थियो जाँदै थियो, आधा उधी बाटो पुगिसकेपछि उसलाई झल्यास फेरि त्यही बौला बुढाको याद आयो। फेरि आज राति पनि त्यो बौला बुढो आयो भने मेरो त खैरै त छैन, ओहो बरु रक्सी नै पिउनु पर्ला, जान्छु एक माना जति रक्सी पिउँछु, गएर त्यसपछि ब्ल्याङ्ग सुत्दिन्छु, त्यसपछि त्यो बुढो आओस् कि को आओस् बालै हुँदैन, आनन्दै हुन्छ भनेर उसले चाहिँ त्यो कुरा सोच्यो र ऊ त्यहाँबाट फेरि आधा बाटो गएको मान्छे फेरि फर्क्यो। अब हुनु त अहिले साथीलाई अब मरे नै खान्न भनेर आएको, अझ उसले त त्यहाँनिर यतिसम्म धाक लडाएको थियो कि यदि मैले रक्सी खाएँ भने कुकुरले मेरो मुखमा मुत्दियोस् भनेर पनि भनेको थियो। अब तर के गर्नु, डरको अगाडि कुकुरले मुते पनि फरक नपर्ने भइसकेको थियो उसलाई। उसलाई डर चाहिँ हराउनु थियो, उसको त्यो डरबाट चाहिँ बच्नु थियो। त्यो डरबाट बच्ने साथी भनेको उसको रक्सी थियो। त्यसपछि ऊ त्यहीँनिर भट्टीमा छिर्यो। भट्टीमा छिरिसकेपछि अब हिजो अस्ति भर्खर त्यहाँ अब त्यत्रो लफडा परे, तर भट्टीमा छिरिसकेपछि अब त्यो पैसा देखिसकेपछि त्यो चमेलीले पनि दिइहाल्ने उसलाई रक्सी। ऊ भित्र छिर्यो। भित्र छिरिसकेपछि एक माना रक्सी माग्यो। एक माना रक्सी मागिसकेपछि चमेलीले आज त पैसा सकेको छैन, पैसा भए दिन्छु न त दिन्न भने उसले सर्लक्क आफ्नो खल्तीमा भएको 100 रुपियाँ झिकेर त्यो उसलाई चमेलीलाई दियो। चमेलीलाई दिइसकेपछि चमेलीले पनि मक्क पर्दै ल ठिक छ, ल एक माना खा भनेर उसलाई दियो। ऊ पनि एक माना लिएर बस्यो र ऊ रक्सी खान पिउन थाल्यो। रक्सी पिउन थाल्यो। अब उसलाई त त्यो एक माना रक्सी खाएर कसरी हुन्छ राति आनन्दले सुत्नु थियो, किनकि राति त तर्साउँछ बुढोले नत्र भने भन्ने उसलाई लागेको थियो। ऊ त्यसरी नै मस्त एक माना पियो, एक मानाले अलि हतपति अब नछुने खाइरहने मान्छेलाई अर्को एक मानाले माग्यो, अर्को एक माना खाइसकेपछि अब भने उसलाई चाहिँ मजाले हेऱ्यो भने अब चाहिँ आनन्दको निन्द्रा लाग्ने भयो मलाई भनेर ऊ त्यहाँबाट निक्ल्यो। ऊ त्यहाँबाट निक्लिँदै ऊ हल्लिँदै हल्लिँदै अब ऊ आफ्नो घरतर्फ लाग्दै थियो। त्यसरी घरतर्फ जाँदै थियो जाँदै थियो, एक्कासी उसको ढाडमा कसैले आएर ड्याम पिठ्युमा हान्यो। त्यसरी ढाडमा ड्याममा पिठ्युमा हानिसकेपछि ऊ त एकछिन झनक्क रिसाएर यसो फर्केर हेर्छ त, पछाडि हेर्दा त त्यही बौला बुढो पो रहेछ। त्यो बौला बुढोले ए धनबिरे कता लाइस, हिँड तँलाई म धन देखाइदिन्छु, मैले तँलाई अस्ति पनि भनेको थिएँ त्यहाँ धन छ, त्यहाँ धन गाडेको ठाउँमा गएर धन निकाल्नुपर्छ, त यता ऊ हिँडेर हुन्छ, त्यहाँनिर चमेलीलाई के अरे पैसालाई हान्नु पर्छ नि तँलाई भनेर भन्यो। त्यो भनेपछि अब अलिअलि रक्सी खाएको उसलाई के लाग्यो नि त, हो नि त यो बुढोले त सही कुरो गर्यो, कता लुकाएको छ धन र देखाउ मलाई, हिँड बुढो भनेर दुईजना अब फेरि जङ्गलतर्फ लागे। अब उसलाई त पुरा अब ऊ झ्यापमा छ, ऊ आनन्दले त्यहाँ गयो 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 गयो। त्यहाँनिर गइसकेपछि त्यो बौला बुढोले त्यही जङ्गलको बिचमा लगेर यहाँनिर छ ल यहाँ खनौँ भनेर उसले भन्यो। त्यो भनिसकेपछि धनबिरेले ओहो खन्नु त खन्ने हेर बुढा, औजारै छैन नि त, औजार बिना कसरी खन्ने त भनेर उसले भन्यो। उसले त्यो भनिसकेपछि अनि औजार लिएर आइज, तेरो घरमा त होला कुटो कोदालो, जे कुटो पाए कुटो लिएर आइज, कोदालो पाए कोदालो लिएर आइज, जा तँ गएर घरमा गएर कुटो कोदालो लिएर आइज भनेर त्यो बौला बुढोले भन्यो। त्यो भनिसकेपछि उसले पनि ल हो नि त, तिमी यहाँ बस्दै गर, म घर गएर कुटो कोदालो लिएर आउँछु है भनेर ऊ चाहिँ त्यहाँबाट लाग्यो। त्यहाँबाट लागिसकेपछि ऊ सिधै आफ्नो घरतर्फ लाग्यो। आफ्नो घरमा गयो। घरमा गइसकेपछि भने उसले फेरि पनि त्यो कुरा बिर्स्यो। बिर्सिसकेपछि ऊ कोठामा गएर ड्याङ्ग ढलिरहेको थियो। त्यसरी ओछ्यानमा ढल्दै ढल्दै गर्दा उसलाई एक्कासी ओछ्यानमै आएर कसैले उसलाई प्याङ्ग गालामा एक चर्कन हिर्कायो। एक चर्कन हिर्काउने बित्तिकै ऊ त होइन कसले हान्यो भनेर ऊ झल्यास बिउजिन्छ त अगाडि त्यही बौला बुढो। त्यो बौला बुढोले उसलाई त मुलालाई मैले त्यहाँ कुर्ने, त्यहाँ धन देखाएर त्यहाँ धन कुरेर बसिरहेको छु, त यहाँ कुटो लिन आएको कोदालो लिन आएको मान्छे यहाँ आएर सुत्ने भनेपछि त उसलाई झल्यास, ए हो त नि त, म त यहाँ कुटो कोदालो पनि लिन सुतेछु, ल ठिक छ बुढो म आइहालेँ भनेर ऊ टक्क कुटो कोदालो बोकेर अब फेरि जङ्गलतर्फ लाग्यो। ऊ जङ्गलमा गयो। जङ्गलमा गइसकेपछि त्यहाँ जान्छ त त्यो बौला बुढो त्यसरी नै टुक्रुक्क बसे, त्यही ठाउँमा टुक्रुक्क बसिरहेछ। त्यो देखिसकेपछि ऊ त्यो बौला बुढोको अगाडि गयो। त्यहाँ गइसकेपछि त्यो बौला बुढोले त्यो भुइँतिर देखाउँदै यसरी त्यो पात पतिङ्गर सफा गर्दै, ल केटा यहाँ खन, यहाँ धन छ, ल तँलाई मैले देखाइदिएँ, खन, भएको तैँले लिएर जा भनेर उसले भन्यो। त्यसपछि बौला बुढोले त्यो भनेपछि ऊ त्यहाँ त जोड जोडले ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खन्न थाल्यो। खन्दा खन्दै खन्दा खन्दै खन्दा खन्दै उसको अहिले रक्सी खाएको जुन त्यो उसलाई अब लागिरहेको थियो, जुन ट्रिप लागिरहेको थियो, खन्दा खन्दै खन्दा खन्दै होइन पसिना पसिना भइसक्यो। एक्कासी झल्यास भएर ऊ त एकछिन आफू त कहाँ छु म भन्ने उसलाई लाग्यो। बल्ल उसले आफूले आफूलाई त्यस जङ्गलमा खाल्टो खनिरहेको पो उसले पायो। त्यो हुने बित्तिकै उसको त्यो ट्रिप उत्रिने बित्तिकै ए लौ न, म यहाँ किन यस्तो दुःख गरिरहेको छु, यत्रो खाल्टो किन खनिरहेको छु, थुक्क मेरो शुद्धि, म त बोलाउन लागि क्या हो, त्यो बुढोको आत्माले मलाई तर्साएर के के गर्न लागिरहेको हो, अब यो गाउँलेहरूले मलाई दोस्रो बौला बुढो भन्ने छन्, म पनि यसरी खन्न पो थालेछु थ्यात भनेर ऊ त किन यहाँ खनिरहेको छु, कसो खनिरहेको छु, केही अत्तो पत्तो छैन, पुरा खाल्टो खनिसक्यो, एक हात जति खनिसक्यो। उसलाई त एकछिन त झल्यास, अब रक्सीले छोडेपछि त अब फ्रेस भइहाल्यो, थुक्क मेरो सुत्ती कहाँ जङ्गल आएर खनिरह्यो। ऊ त फेरि हत्तनपत्त अब त यताउता हेर्छ, कतै बौला बुढो पनि छैन। बौला बुढो हुन्छ पनि कसरी, मरि नै सकेको थियो त्यो। उसले भेटेको त्यो जुन बौला बुढो थियो त्यो त बौला बुढोको आत्मै हो भन्ने उसलाई लाग्यो। एक्कासी डर पैदा भयो। ऊ त हतार हतार जङ्गलबाट सिधै आफ्नै घरतिर गयो। घरमा गएपछि थुक्क गाउँलेहरूले मलाई अब बौला, अर्को बौला भन्ने भयो मलाई, अब यता मेरा शुद्धि रक्सी नखाए नहुने खाए पनि नहुने भनेर उसले अब चाहिँ रक्सी खाइन्न भनेर ऊ ट्याम्म सुत्यो। ऊ सुतिरहेको थियो। ऊ यसरी पल्टेको मात्र के थियो, एक्कासी उसको घरको ढोका कसैले ड्याङ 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 ठट्टायो, टकटक टकटक गरेर टकटकाउँदै थियो, टकटकाउँदै थियो। एक्कासी उसको जिउ त श्रिङ्ग भएर आयो। यो बुढोले मलाई नछोड्ने रहेछ, यो फेरि मेरो ढोका टकटकाउन आयो भन्ने भयो। र ऊ डराई डराई भए पनि ऊ गएर ढोका खोल्यो। ढोका खोलेर बाहिर हेर्छ त उसकै साथी पो आएको रहेछ। बिहान पो भइसकेको रहेछ, उसलाई पत्तै भएन कति चाँडो बिहान भयो भन्ने कुरै थाहा भएन। त्यो हुने बित्तिकै उसको साथी त त्यहाँ हस्याङ फस्याङ गर्दै ऊ भएकोतिर पो आयो। आइसकेपछि उसको साथीले त्यसरी आएको देखेर उसले होइन के भयो, के आत्तिएर आइरहेछस् त भनेर उसले सोध्यो। त्यो सोधिसकेपछि त्यो उसको साथीले के भन्यो भन्दाखेरि, हेर्न हामीले त त्यो बुढाको लास जलाएर गल्ती गरेछौँ नि भनेर भने। किन र, के गल्ती भयो? त्यो बुढो त जहाँ कक्रिएर बितेको थियो नि त्यो ठाउँमा त एक हात जति खाल्टो खन्याएर रहेछ, हेर त। त्यो बुढोको आत्माले त अहिले गाउँभरि अब तर्साउने भयो, गाउँभरि नराम्रो भयो, गाउँभरि चर्चा भइसक्यो यसको बारेमा। अब त हामीले ठुलै गल्ती गरे जस्तो हुन्छ, अब लास पनि जलाइदिइहाल्यौँ, त्यसको अब केही पनि छैन, बिचरा बुढोलाई गार्नुपर्ने थियो होला, हामीले त जलाइदियौँ, के गर्ने होला त भनेर भन्यो। त्यो भन्ने बित्तिकै उसलाई अब हिजोको कुरा सबै याद आयो। अब उसलाई पर्यो दुविधा, अब के गर्नु, यो साथीलाई भनौँ कि नभनौँ, भनौँ फेरि यो मुलाले गाउँभरि भन्देला र गाउँभरिकै मान्छेले दोस्रो बौला बुढो यही हो भन्देला। अब नभनौँ, साथी हो, के गरौँ के गरौँ, भनिदिउँ त भनेर यसो आँखा चिम्लेर सोच्यो। फेरि यसो हेर्छ साथीलाई, के गरौँ के गरौँ, भनौँ कि नभनौँ, ए जे पर्ला पर्ला भनिदिन्छु यसलाई भन्ने चाहिँ भयो उसलाई। र उसले चाहिँ हेर त्यो खाल्टो अरू कसैले होइन मैले नै खने हो भनेर उसले भन्यो। त्यो भनेपछि तैँले खने, किन खने त त्यहाँ भनेर उसको साथीले भन्यो। त्यो भनिसकेपछि अब हेर्न मैले तँलाई अस्तिदेखि भने होइन, त्यो बौला बुढो मेरो सपनामा आएर होइन, हिजो पनि यसो अलिकति टुच्च लाएर त्यो चमेलीकोबाट घर फर्किरहेको थिएँ, बिच बाटोमा बौला बुढो आयो, बौला बुढोले फेरि लिएर गएर मलाई यहाँनिर यो छ त्यो छ भनेर खन्यो, खन्न लगायो, त्यही भएर मैले खने हो त्यहाँ भनेर भन्यो। अनि त्यहाँ मुला यस्तो कुरा नै हुन्छ त खै हावा कुरो, अनि त्यो त्यस्तो आत्मा प्रेतहरूले आएर खन भन्नेमा तैँले पनि खन्ने भनेर चाहिँ उसको साथीले कर्केर पनि बोल्यो। त्यो भनिसकेपछि उसले अब त्यही बुढोले भने अब हेर मलाई अब त्यहाँनिर धन छ भनेको छ क्यारे, अब त्यो धन भएको चिज अब किन नखन्नु त, अब खन्नै पऱ्यो भनेर मैले खने नि। अब हेर अब मान्छेले पो झुट बोल्ला, रक्सी खा मान्छेले झुट बोल्ला, भूत प्रेतले त झुट बोल्दैन नि त केटा होइन। यस्तो प्रेतहरूले कहीँ भूत के अरे भूत प्रेत भगवान्हरूले नि कहीँ झुट बोल्छन् त, यिनीहरूले त बोल्दैनन् झुट। मलाई त्यही भएर चाहिँ त्यहीँनिर सुन्छ भन्ने लागेर म चाहिँ राति खने, मेरो रक्सीले मलाई छोडेपछि मलाई डर लागेर म आएँ भनेर भनेपछि कता कता उसको साथीलाई पनि धन बिरेको कुरा चाहिँ सही लाग्न थाल्यो। हुनु त हो, मान्छेले झुट बोल्ला होइन, अरूहरूले झुट बोल्ला, तर भूत प्रेतहरूले त कसरी झुट बोल्नु, उनीहरू भने त बितिसकेका हुन्छन्, उनीहरूले त्यो कुरालाई देख्न पनि सक्छन् भन्ने उनीहरूलाई आएर उनीहरूले दुई बिच के कुरा भने ल ठिक छ, त्यसो भए आज राति हामी दुईजना जाने, कोदालो लगाएर मस्त खन्ने ल भन्ने कुरा हो। दुईजनाको त्यसरी सल्लाह भइसकेपछि रातको समयमा दुवैजना गएर त्यही खाल्टोमा गएर खन्न सुरु गर्यो। उनीहरूले खन्न सुरु गरे, माटा झिक्दै खन्दै माटा झिक्दै खन्दै त्यसरी खन्दै जाँदा खन्दै जाँदा एकजना मान्छे जति खनिसक्यो होइन, छिर्ने मान्छे खनिसक्यो, धन भन्ने भेटाएको होइन। त्यत्रो खनिसकेपछि उसको साथीलाई चाहिँ निकै रिस उठ्यो, किनकि धन भेटा होइन। उसले यसो ठुक्क त बौला बुढोको कुरा सुनेर, त तेरो पनि कुरा सुनेर म धरी बौला बनाइस् तैँले मलाई, यस्ता धन चाहिँ म खाल्टो खनेर मलाई चाहिएन बा, अब मलाई सिँगै त जत्रो धन ल्याए पनि मलाई चाहिएन, म खन्दिनँ, म तेरो कुरामा आएर पागल भएँ, म पनि बौला बनाइस् तैँले मलाई धनको लोभ देखाइदिस्, मलाई चाहिएन, अब तैँ खन तैँ गर, म चाहिँ गएँ भनेर उसको साथी त्यहाँबाट लाग्यो। त्यसरी उसको साथी लागिसकेपछि धनबिरे एकछिन सोचमा पर्यो, यो मलाई बुढोले मलाई सपनामा आएर यसो यसो भन्नु यताउता गर्नु पुरै बेकार रहेछ, म पनि बौला भएँ, मेरो साथीलाई मैले बौला बनाएँ, अब भोलिदेखि यसले कुरा ल्याइदिने भयो, गाउँभरि सबैजनाले मलाई पनि अब दोस्रो बौला बुढा बनाउने भए भनेर ऊ पनि त्यहाँबाट हिँड्यो। घरतर्फ लाग्दा यो बौला बुढाको तिर्सनाले हो कि या उसले गर्दा यो प्रेत आयो कि क्या हो, यसले मलाई यहाँ जङ्गल जङ्गल ल्याएर खनाएर साथीलाई पनि मैले खन्न त लाएँ, अब त्यो साथीले गाउँभरि दोस्रो बौला बुढो यो हो भनेर भनिदिने भयो, मलाई पनि बौला बुढा बनाउने भयो भनेर ऊ यसरी नै भुतभुताउँदै भुतभुताउँदै ऊ घर गयो। अब त्यो बुढोको आत्मा आओस्, अब त्यसको आत्मा आयो भने साथमा आयो भने म त्यसलाई अब मर्याक मुरुक पारिदिन्छु, त्योसँग म अब लापा खेलिदिन्छु भनेर ऊ एकदम चुर चुर रिसले भएर ऊ घर पुग्यो। घर पुगेर त्यसरी नै ऊ खाटमा पल्टिरहेको थियो। आजको दिन रक्सी पनि खान जान पाएको होइन, सिधै साथीसँग मिलेर खन्न गएको। निन्द्रा त के लाग्नु, त्यत्तिकै टोलाएर मनमा नै बुढाको आत्मा आओस् अब, त्यो आत्मालाई झनै पिट्ने भयो आज, आज त्यसलाई छोडिँदैन भनेर मुरमुरिँदै ऊ सुतिरहेको थियो। एक्कासी उसलाई फेरि कसैले आयो प्र्याङ झापु हान्यो। झापु हान्ने बित्तिकै ऊ त चस्याङ चुसुङ भएर उठ्यो। उठेर अगाडि हेर्छ त त्यो बौला बुढो, त मलाई यहाँ आएर सुत्ने, म तँलाई भनेर त्यहाँ धन कुरेर बस्ने, तँ चाहिँ यहाँ आएर सुत्ने भनेर चाहिँ भन्यो। उसले चाहिँ अब अहिले त उसलाई रिस उठिरहेको होइन, मुरमुरिरहेको, तेरीमा बुढा तिमी यार मरेपछि पनि मलाई सताउन छोड्दैनौ, गाउँभरिको मान्छेले अब मलाई अर्को बौला बुढो भन्ने बेला भइसक्यो, तिमी राति आएर मलाई यहाँ खन त्यहाँ खन भनेर देखाउँछौ, तिम्रो बाले धन लुका छन् कि छैनन् त्यति चाहिँ भन मलाई, धनै लुगा छैन होला त्यति घरि के भन्छौ, त्यत्रो खाल्टो खनिसके कहाँ छ तिम्रो बुवाको धन भनेर उसले हकार दिए भन्यो। त्यो भनिसकेपछि त्यो बौला बुढोले के भन्यो भन्दाखेरि, हेर केटा, मेरा बाले नलुकाएका होइन धन, लुकाएकै छन्, मैले तँलाई पहिला भनेको थिएँ, म वचनको पक्का मान्छे हो, त्यो धन अहिले त्यहाँ कहाँ छ त? त्यो धन त देवले यता उता सार्छ भनेर मैले भनेको होइन, ल हिँड आज म तँलाई देखाइदिन्छु धन कहाँ छ, ल हिँड, कुटो बोक कोदालो बोक हिँड भनेर भन्यो। त्यसपछि उसले ल बुढा यो अन्तिमचोटि हो मैले तिम्रो लागि गर्ने, मरेपछि नि तिमीले मलाई दुःख दिइरहेछौ, ल आज चाहिँ म गइहाल्छु, अन्तिम पटक जाने भए मैले खनिदिने भए मैले देख्ने भए ल हिँड जाउँ भनेर दुईजनै त्यहाँबाट कोदालो लिएर गए। कोदालो लिएर जाँदाखेरि त्यो बौला बुढोले त्यही जङ्गलमा ऐ खनेको भन्दा केही पर गएर फेरि भुइँमा यसरी धपधपाएर ल यहाँ खन, यहाँ खन, यहाँ छ, अस्ति त्यहाँ थियो, आज देवले यता सारा छ, यता खन ल भनेर त्यो बौला बुढोले भन्यो। त्यो बौला बुढो निकै खुसी भएर ल खन खन भनिरहेको थियो उसलाई। ऊ त्यसपछि त्यो ठाउँमा स्थानमा खन्न सुरु गर्यो। उसले खन्दै गयो खन्दै गयो खन्दै गयो। उसले एक हात जति खाल्टो खन्यो, उसले भेटेन। उसले फेरि त्यही बौला बुढोको अनुहार हेर्दै खै त भन्यो। त्यो बौला बुढोले मुनतिर देखाउँदै खन्न अझै खन, यतिमै कहाँ भेटिन्छ त, अझै खन भनेर भन्नु थाल्यो। उसले फेरि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खन्न थाल्यो। खन्दा खन्दै एक्कासी उसले त्यो कोदालोले यसरी ड्याङ हानेको त्यहाँनिर केही धातुमा गएर ट्याङ लाग्यो। त्यो लाग्ने बित्तिकै त्यो बौला बुढो निकै खुसी भएको जस्तो गरेर मक्क परेर हाँसेर हेर भनेर ऊ टक्क खुसी भएर उसलाई भन्यो। त्यो भन्ने बित्तिकै उसले त्यहाँनिर टक्क त्यो खनेर चट्ट झिक्यो। उसले त त्यहाँनिर एउटा सानो तामाको अङ्खारा पो भेट्यो। सट्ट उसले त्यो अङ्खारा झिक्यो। अङ्खारा झिक्ने बित्तिकै त्यो बौला बुढो भनेर उसलाई देखायो। ऊ मक्क पऱ्यो। उसले त्यो अङ्खारा हेऱ्यो, नभन्दै त्यो अङ्खाराभित्र त पुरै होइन त्यो के अरे तिलहरी, त्यो अब जुन त्यो ज्वेलरीहरू जे जे हुन्छ होइन, त्यो अब त्योहरू सुन चाँदीहरू होइन, त्यो धेरै मात्रामा होइन, एक अङ्खारामा जति जति जे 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 हुन्छ त्यो अब फुलीहरू थियो, त्यसमा अब छर्के तिररी अरू के के भन्ने ती सबै कुराहरू उसले त्यहाँनिर देख्यो। त्यो देखिसकेपछि त ऊ त ओहो, ऊ त छक पऱ्यो एकछिन, ऊ त एकछिन त काप्न पनि थाल्यो। उसले फेरि त्यो बौला बुढालाई यसो हेर्छ त अहिले भने त्यो बौला बुढो त्यो ठाउँमा थिएन। बौला बुढो त कता गायब भयो, कता गायब भयो। उसले अब मनमा नै सोच्यो, ओहो यो बौला बुढोले भनेको त सही रहेछ, पक्कै पनि यो देवले नै सारेको भएर होला त्यो बौला बुढोले बाँचुन्जेल त पाएन, यसले मरेपछि मेरै लागि भएर नै यसले मलाई नै दिएछ। ओहो, अब यो गएर गाउँलेहरूलाई भनौँ भने गाउँलेहरूले मलाई अनेक कुरा भन्लान्, त्यही साथीलाई भनौँ भने नि त्यसले माग्लान्, यसलाई म बिस्तारै बिस्तारै सदरमुकाममा लगेर बेच्छु अनि त्यसपछि यसको चाहिँ अनि उपयोग गर्नु पर्ला भनेर ऊ त्यहाँबाट त्यो लिएर ऊ आफ्नो घरतर्फ लाग्यो। ऊ घरतर्फ लाग्यो। ऊ घरतर्फ लागिसकेपछि ऊ घरमा गयो। घरमा गइसकेपछि उसले चाहिँ ल बौला बुढोले चाहिँ भनेको चाहिँ सही रहेछ भन्ने उसलाई लाग्यो। त्यहाँ भएका ती सबै सुन चाँदी हिरा मोती होइन, जुन चाहिँ गरगहनाहरू थिए ती गरगहनाहरू सबै उसले देख्यो। त्यो गरगहनाहरू अब उसले एउटा एउटा गरेर बेच्ने पनि विचार गरिरहेको थियो। अब अहिले गएर झ्याट्टै सबै लगेर बेच्दिउँ भने गाउँका मान्छेहरूलाई शङ्का गर्छन्, कहाँबाट आयो योसँग पैसा भन्छन्, के भन्छन्। अब ऊ त त्यसै त अब त्यो भूकम्प जाँदाखेरि भत्किएको खरको छानाको मुनि बसिरहेको थियो, भत्किए पनि त्यही घरै बसिरहेको थियो, एउटा घर पनि गतिलो राम्रो बनाउन सकेको थिएन। अब उसले चाहिँ अब घर पहिला चाहिँ घर बनाउने नितो गर्यो। केही दिन उसले गाउँघरमै मेलापातका कामहरू गर्यो, किनकि गाउँका मान्छेहरूलाई शङ्का नलागोस् भनेर उसले त्यसरी नै अब एक दुई दिन अब कसैको घरमा गएर मेलापात गर्यो। मेलापात गरिसकेपछि उसले चाहिँ अब अरूहरूलाई साथीभाइहरूलाई चाहिँ भोलि चाहिँ सदरमुकाममा काम छ मेरो, भोलि सदरमुकाममा काम गर्न जान्छु म भनेर ऊ गयो। ऊ सदरमुकाममा गइसकेपछि भने एक दिन जति ऊ सदरमुकाममै अलमल गर्यो र भोलिपल्ट ऊ त्यहाँबाट फर्क्यो। उसले छर्के तिररी लिएर गएर बेचेर आएको थियो। त्यो बेचेर आएको पैसाले उसले पहिला आफ्नो घरलाई, त्यो भत्किएको छत भत्किएको घरलाई चाहिँ अब उसले मर्मत गर्यो। उसले मर्मत गरिसकेपछि अब भने चाहिँ अब के अरे उसको घर अलिकति एक लेभलको राम्रो हेर्न लायकको भयो। त्यो हेर्न लायकको भइसकेपछि गाउँलेहरूले नि ओहो यो त सदरमुकाम गएर मजाले पैसा कमाउने भएछ क्या हो, यसले घर पनि छायो त यसपालि त भनेर मान्छेहरू गाईँ गाईँ कुरा गर्न थाले। उसले अब सदरमुकाममा बरु काम पाइँदो रहेछ यहाँ गाउँमा भन्दा, अब गाउँका मान्छेहरूका काम गर्न गयो भने रक्सी खानमा त ठिक्क पुग्ने, सदरमुकाममा काम गरेर आयो यी घर छाउने नै पैसा आउने, के चाहियो त, म त अब सदरमुकाममै काममा जाने हो भन्थ्यो। र ऊ सधैँ एउटा एउटा गरगहना लिएर हप्ता दिन जस्तोमा जाने, बेच्ने आउने, जाने बेच्ने आउने गरेर उसले आफ्नो घर त राम्रो बनायो होइन। उसले बिस्तारै बिस्तारै गाईबस्तुहरू होइन, आफूलाई चाहिने चिजहरू सबै जोडजाड गर्न थाल्यो। त्यसरी जोडजाड गर्दै गएपछि बिस्तारै बिस्तारै उसको स्तर पनि राम्रो राम्रो हुन थाल्यो। पहिला गाउँभरिका मान्छेहरूले नगन्ने मान्छेलाई अब धनवीरलाई गाउँभरिका मान्छेले ओहो यो त मजाले राम्रो कमाउने भयो यताउता, यो त अब सदरमुकाममा कमाएदेखि यसको त भाग्य नै फेरियो, यसले त घर पनि अहिले दुई तले घर राम्रो यतिको राम्रो टायल हालेको, गाउँभरिमा सबैभन्दा अगाडि टायल काजी पछिको टायल हाल्ने व्यक्ति नै यो पो भनेर पनि कुरा हुन थाल्यो। उसले गजबको घर बनायो, गाईबस्तु मजाले पाल्यो, गाईबस्तुको दुध दहीहरू होइन यो बेचेर पनि उसले चाहिँ पैसा कमाइ नै रहेको थियो। यतिकैमा सबै चिज हुँदै गयो, सबै कुराहरू उसले चिताएको कुराहरू सबै राम्रो हुँदै गइरहेको थियो। त्यतिकैमा उसको घरमा अब एकजना गाउँले मान्छेले नै बिहाको प्रस्ताव लिएर आयो। बिहाको प्रस्ताव लिएर आइसकेपछि भने उसलाई के लाग्यो भन्दाखेरि हुनु त उसको एक्लो ज्यान, उसको अघि पछि कोही पनि थिएन, उसलाई एकजना कोही सहारा भए हुन्थ्यो हैन, एउटा सहारा भयो भने एटलिस्ट घरमा चाहिँ बिहान बेलुका त उसले मजाले खाना खान त पाउँछ। बिहा गर्यो भने स्वास्नीले बिहान बेलुका त राम्ररी खाना बनाउँछ, तातो भात तातो खानेकुरा त मजाले खान पाइन्छ भनेर उसले ल हुन्छ भनेर उसले विवाह पनि गर्यो। उसले विवाह गरेको दिन गाउँलेलाई भोज पनि राम्रो तरिकाले दियो। गाउँका मान्छेहरूले पहिला त र मम भन्नेहरूले अहिले तपाईँ तपाईँ पनि भन्न थाले। सबैजनाले उसले यो धनवीरे चाहिँ ल है भनेर पनि भन्न थाल्यो र उसको जीवन अब भने चाहिँ पहिलेभन्दा निकै नै राम्रो भयो। चमेलीले पनि उसलाई अब राम्रो व्यवहार गर्न थाले। धन कमाएको मान्छे भएर उसलाई अब उधारो खान पनि उसलाई चाहिँ हुन्छ भन्न थाल्यो। तर अब उसँग धन तन नभएको ऊ कहिले पनि अब उधारो खान्न थिए हैन। उसले त उल्टै चमेलीलाई बेलुका भएपछि मेरो घरमा एक माना पुऱ्याइदियो पो भन्न थाल्यो। त्यसरी चाहिँ उसले, तर उसले रक्सी चाहिँ छोडिरहेको चाहिँ थिएन, उसले खाइरहने नै बानी थियो उसको, रक्सी चाहिँ खाएर नै बस्थ्यो। त्यसरी नै समय बित्दै जाँदाखेरि धनवीरेको छोरो पनि भयो। उसको छोरो भयो। छोरो भइसके छोरोलाई पनि अब राम्रो, अब गाउँघरमा अलिकति प्रसिद्ध राम्रो मान्छे भएको होइन, गाउँभरिको मान्छेले ओहो यो त खतरा मान्छे भनेर यता गाईँ कुराहरू पनि गर्न थालिसकेका थिए। धनवीरे एकदम आनन्दको जिन्दगी बिताइरहेको थियो। त्यतिकैमा एक दिन धनवीरेले आफ्नो सन्दुकमा राखेको पैसा हैन, उसको गरगहना उसले जहाँनिर राख्थ्यो त्यहाँनिर गएर यसो टाल्चा खोलेर यसो हेऱ्यो। यसो सन्दुकमा गएर हेर्छ त उसको बाँकी रहेको केही त्यो अब अझ पनि केही गरगहना बाँकी थियो हैन, किनकि अब यता घर किन्दा, जग्गा किन्दा, वस्तुभाउ बनाउँदा, बिहा सिहा गर्दा भन्ने उसको पैसा सकिसकेको थियो। अब भएको रहल पहर अलिकति अब गरगहना थियो, त्यही पैसाले अब बाँकी जिन्दगी बिताउने राम्रो गर्ने भनेर यसो बाक्सा खोल र सन्दुक खोलेर यसो हेर्दाखेरि भने त्यहाँ त त्यो गरगहना नै थिएन। ऊ त रिसले मुरमुरिँदै आफ्नो बुढीलाई, ए मैले त्यहाँ सन्दुकमा राखेको गरगहना खोइ, बेचेर खाइस् कि के गरिस् कि लगिस् कि के गरिस् भनेर सोध्नु आफ्नो बुढीलाई उहाँले हकार्नु। त्यो भनिसकेपछि उहाँको बुढीले मैले त देखेकै छैन, त्यो कहाँबाट देख्नु मैले, त्यो त देखेको भए पो लौ त भन्नु, मैले देखेको छैन, तपाईँले सन्दुकमा राख्नु भएको छ भन्ने त मलाई झन् थाहा नै छैन भनेर उसको बुढीले पो त्यस्तो भन्न थाल्यो। त्यो भनिसकेपछि लौ न घरमा त चोरी पो भयो कि क्या हो, कहाँ गयो भनेर ऊ त्यत्तिकै मुरमुरेर अब स्वास्नीले खाना खान बोलाउँदा नि आज म खाना साना खान्न, तैँ खा, तिमीहरू दुईजना आमा छोरा खा सुत, म खान्न भनेर ऊ त्यति मुरमुरेर यो रक्सी खाएर ऊ सुत्यो। रक्सी खाएर सुतिसकेपछि उसले त्यस रात फेरि एउटा सपना देख्यो। त्यो सपनामा त्यही बुढो आएको थियो। त्यो बौला बुढो निकै समयपछि फेरि उसले त्यो बौला बुढोलाई सपनामा देख्यो। सपनामा त्यो बौला बुढोले, ए धनवीरे, तेरो धन कहाँ गयो तँलाई थाहा छैन? तेरो त्यो धन त तेरै स्वास्नीले लगेर जहाँबाट खनेर तैँले लिएर आएको थिइस् त्यहीँ लगेर गाडेको छ, नपत्याए जा त गएर हेरिहाल, ल झट्टै जा भनेर उसलाई भन्यो। ऊ त्यति सपनामा त्यो सपना देखेको झस्याङ्ग भएर ऊ बिउज्यो, पसिना पसिना भयो। यता स्वास्नी सुतिरहेछ, त्यसको अनुहार हेऱ्यो। त्यसपछि उसले घट घट एक अङ्खरा पानी खायो। पानी खाइसकेपछि ऊ कोदालो बोकेर त्यही जङ्गलमा उसले जुन ठाउँबाट त्यो खनेको थियो, त्यो धन जहाँबाट खनेको थियो त्यही स्थानमा गएर उसले खन्यो। नभन्दै त्यहाँ खनिसकेपछि उसले आफूले बाँकी राखेको धन, जुन सन्दुकमा लुकाएर राखेको धन थियो, त्यो धन त उसले त्यहीँ पो पायो। उसकै बुढीले पो एउटा रातो कपडामा बेरेर त्यहाँ गाडेकी रहेछ। धन्न उसलाई सपनामा त्यही बौला बुढोले आएर भनिदियो। त्यसपछि उसले लिएर फेरि घर आयो। लिएर आइसकेपछि ऊ फेरि आफ्नो घरमा आएर त्यही सन्दुक खोलेर उसले राख्दै मात्र के थियो, त्यति नै बेला पछाडिबाट उसको स्वास्नी आएर, होइन है बुढा, यतिका धन कहाँबाट ल्यायो, के राख्दैछौ यहाँ भनेर उसको बुढीले अलिक चनाखो भएर यसरी भने। त्यो भन्ने बित्तिकै उहाँ त जुरुक्क उठेर पछाडि फर्केर आफ्नो बुढीलाई झ्याम्मा एक चर्कन लगाइदिनु। मलाई थाहा छैन भने कि मैले यहाँ राखेको मेरो यो धन हैन तैँले लगेर त्यहाँ किन गाडिस्? तँलाई थाहा छैन र यो मेरो यहाँनिर कसैले चलाउनु नदिनु नछुनु भनेको, यो लगेर त्यहाँ गाड्ने तैँले भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढी अलिकति सुक्क सुक्क गर्दै हैन उहाँलाई, हेर बुढा यो धन हाम्रो होइन, त्यही भएर यो मैले चाहिँ लगेर त्यहाँ गाडेको। राति सपनामा मेरो देव आउनुभयो, देवले मलाई यो सम्पत्ति तिमीहरूको होइन, यदि तिमीहरूले यो सम्पत्ति चलायो भने तिमीहरूको क्षति हुन्छ, तिमीहरूको दुर्गति हुन्छ भनेर भन्नुभयो। त्यही भएर अब यो सम्पत्ति अब हाम्रो नभएको सम्पत्ति त हामीले लिनु भएन, हामीले प्रयोग गर्नु भएन। देवले भनिसकेपछि मैले यहाँनिर अब यत्रो तिमीले त अब यो सम्पत्ति कसरी ल्यायो मलाई सबै थाहा छ नि बुढा, तिमीले पनि यो धन थोरै नै आफूले कमाएको त होइन रहेछौ, तिमीलाई पनि त्यही बौला बुढोले भनेको रहेछ, तिमीले त्यो ठाउँमा गएर खनेर भेटाएको होइनौ, तिमीले मलाई बिहा गर्नुभन्दा अगाडि तिम्रो साथीलाई पनि लिएर गएर खनेका होइनौ भनेर भन्यो। त्यो भनिसकेपछि उहाँलाई एक त यो सबै कुरा यो मेरो स्वास्नीलाई कसले भन्यो, उहाँ र उहाँको साथी खन्न गएको भनेर उहाँ र उहाँको साथीलाई मात्र थाहा थियो, अरू कसैलाई थाहा छैन। फेरि बौला बुढाले त्यहाँनिर धन देखाइदिएको भन्ने कुरो पनि उहाँलाई र कि त त्यो बौला बुढोलाई थाहा थियो जो मरिसकेको थियो होइन, उसले त्यो भन्यो। त्यो भनिसकेपछि यो कुरा तँलाई कसरी थाहा भयो? यो कुरो त मेरो साथीलाई थाहा थियो, कि त तँलाई साथीले भन्नु पऱ्यो कि त अब भोला बुढो त मरिसकेको थियो, अब तँलाई अरूले थाहा हुने कुरो हो नि, तँलाई कसले भन्यो भनेर सोद्धाखेरि त बुढीले यो देवको धन हो, त्यो देवले भनेको मेरो सपनामा आएर, नत्र मलाई कसरी थाहा हुन्छ हेर बुढा, तिम्रो हाम्रो विवाहभन्दा अगाडिको कुरो मलाई कसरी थाहा हुन्छ? तिमी यसरी खनी हिँड्थ्यौ, यसरी जाँड ढोकेर हिँड्थ्यौ, तिमीले गाउँले थाहा पाउँछ भनेर बिस्तारै बिस्तारै एक एक गरेर बेचेर यी घर जड्यौ, विवाह गर्यौ मसँग भनेर उसले भन्न थाल्यो। यो जसको हो, यो देवको धन हो, देवले भनेको छ, जसले देवको धन चलाउँछ उसको बिस्तारै बिस्तारै मृत्यु हुन्छ। त्यही भएर बुढा मलाई तिमीलाई पनि गुमाउनु छैन, मेरो हाम्रो सन्तानलाई पनि गुमाउनु छैन, त्यही भएर मैले यो धन त्यहीँ गाडेको हो भनेर उसले भन्यो। त्यसपछि भने उहाँलाई एकछिन त रिस पनि उठ्यो। उहाँले के भन्नुभयो भन्दाखेरि, हेर यो धन भनेको त्यो बौला बुढाको हो, त्यो बौला बुढाको बाउआमाले जमिनमा गाडे, त्यो जमिनमा गाड्नु धन भनेको त्यो बौला बुढाको हो, त्यो बौला बुढाले मलाई दिएको यो धन मेरो हो, कसरी देवको हो यो धन भनेर भन्नु। होइन बुढा, जति लोभ गरे पनि जति जे गरे पनि यो अर्काको धन हाम्रो हकदार छैन, हामीले लिन मिल्दैन बुढा, यो चाहिँ जसको हो त्यस्तै, नत्र मलाई यति कुराहरू कसरी थाहा हुन्छ? मलाई मेरो तिमीसँग बिहा गर्नुभन्दा अगाडिको तिम्रो कुराहरू मलाई कसरी थाहा भयो त? मलाई देवले आएर भनेर त यो कुराहरू सबै थाहा भयो, नत्र मलाई यी कुराहरू कसरी थाहा हुन्थ्यो त भनेर उहाँले भन्नु। त्यो भनिसकेपछि यत्राको तेरो देवको हुन्छ यो धन, मेरो घर भत्किँदा तेरो देव कहाँ थियो? मैले नखाई नखाई सुतेको दिन तेरो देव कहाँ थियो? मलाई मान्छेले भकुर्नु भकेर पिटेको दिन तेरो देव कहाँ थियो? त्यो दिन तेरो देवले आएर तँलाई किन भनेन? त्यो दिन त अहिले मसँग यो सबै कुरा भयो, सम्पत्ति भयो, यताउता भयो, यो कुरा चाहिँ तेरो देवले थाहा पाउने भन्ने, मैले दुःख पाएको, मैले उ गरेको यो कुराहरू नभन्ने। यो देव सेव के को चक्कर केही पनि नहो, यो मलाई त्यो बुढाले दिएको हो, बुढाले मलाई पहिल्यै नै दिन्छु भनेको थियो, त्यसले बाँच्दा त दिन सकेन त्यो बुढोले, त्यसले मरेरै मलाई दियो, त्यही भएर आज यत्तिका सम्पत्ति भयो, त पनि मेरो यही सम्पत्ति यही ऊ देखेर आएकी होस्, हेर त यो अरू कुरा नगर, यो धन आइन्दा मैले छुको देखेँ भने तँलाई चाहिँ मैले छोड्दिनँ भनेर भन्नुभयो। उहाँले चाहिँ त्यसरी यति भनाभन भयो कि उहाँहरू बिच अब त उहाँहरू सँगै नबस्ने छुट्टिने जस्तो पो कुरा भयो। उहाँको स्वास्नीले ल तिम्रो घरमा तिमी नै बस, म बस्दिनँ, म र मेरो छोरा चाहिँ जान्छौँ यहाँबाट, तिमी चाहिँ एक्लै बस, तिम्रो धनसँगै लोभेर बस, उ गर भनेर उहाँको बुढी मुरमुरिन थाल्नुभयो। अब छोरा लाने कुरा गरिसकेपछि उहाँलाई त फेरि एकछिन झनक्क रिस उठेर उहाँले चाहिँ जान्छेस् भने माइत एक्लै जा, छोरालाई लिएर जान पाउँदिनस्, मेरो छोरा म पाल्छु, तेरो त्यो नाति तेरो त्यो घरमा न त्यहाँ केही छ न कसैसँग केही छ, मेरो छोरोलाई कसरी पाल्छस्, यताउता दुःख पाउनलाई जति दुःख पाउनुहुन्छ तँ पा, तँ जा, मेरो छोरोलाई लाने काम नगर, तँ चाहिँ जान्छस् भने तेरो पोका सोका लिएर गयो हुन्छ भनेर चाहिँ उहाँले थर्काइदिनु। त्यसरी आफ्नो स्वास्नीलाई थर्काएपछि अब उहाँको बुढी अब जे जस्तो भए पनि अब केही पनि अब जानु त भएन, त्यहीँ बस्नुभयो होइन। अब राति उहाँहरू अब त्यसपछि सुत्नुभयो। बिहानको समयमा बिहान बिहानै उहाँको बुढी त ए बुढा बाहिर आउन, ए बुढा भन्दै पो कराउनुहुन्छ त। बिहान बिहानै बुढी त्यसरी कराएको भएर होइन यसलाई के भयो, किन बिहान बिहानै चिच्याउँछ भनेर उहाँ यसरी बाहिर अब आउनुहुन्छ त। उहाँको छोरोको त टाउको फुटिरहेको रहेछ, बुढीले टाउको समात्दै छोरो रगत ताम्मे भइरहेछ, टाउको थामिरहनु भएको छ, हेर त हाम्रो बुढा, हेर त बुढा, छोरो त यहाँ धुरीबाट हाम फाल्यो पो भन्छ, अनि यसलाई धुरी धुरीमा कसले पुऱ्यायो, यो कहाँबाट गयो धुरी धुरीमा भनेर उहाँले कराउनु भयो। त्यो त के थाहा त मलाई, मैले भने होइन, यो सबै धन तिमीले उसको ल्यायो, देवधन हो, देवधनले भनेकै थिए मलाई सपनामा, यो देवधन चलायो भने हरेक अब मान्छेहरूले बिस्तारै बिस्तारै मर्छ, यस्तो यस्तो हुन्छ। अब हेर आज छोरो त गुम्ने भयो, अब यसरी यहाँबाट यस्तो भयो, भोलि के होला, भोलि तिमीलाई के होला, पर्सि के होला, म कसरी बाँच्ने यस्तो हेरेर भनेर उहाँको बुढी झन् बिहान बिहानै किचकिच क्याच क्याच रुन थाल्नुभयो। धेरै नरु, छोड्दे, छोरालाई लिएर हस्पिटल तुरुन्तै जाउँ भनेर उहाँहरू हतार हतार छोरालाई लिएर सदरमुकाम गएर हस्पिटल गएर छोराको उपचार गर्नुभयो। उपचार गरिसकेपछि ल्याङमा धन्न धन्न उहाँको छोरो चाहिँ बाँच्न सफल हुनुभयो। त्यो भइसकेपछि उहाँको बुढीले हेर बुढा, जसो तसो छोरो त बाँच्यो, तर यो कति दिनसम्म, आज यहाँबाट आम फाल्यो, भोलि कहाँबाट आम फाल्ला, पछि के होला, कहिलेसम्म यस्तो गर्ने भनेर उहाँले भन्नुभयो। त्यो भने चाहिँ यो यस्तो यस्तो होइन, हेर आज धन नभए तेरो छोरो पनि बाँच्दैन थियो, तेरो देवसेवको कुरा नगर, तँलाई यस्तो लाग्छ भने तँ चाहिँ जाँदा हुन्छ, मसँग नबसिनै हुन्छ, मैले तँलाई हिजो पनि राम्ररी भनेको, आज पनि मेरो कुरो त्यही होला भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँको बुढी मुरमुरेर, तिमीले मैले भने मान्ने भएनौ बुढा, तिमी जेसुकै भन, म मेरो छोरो तिमीसँग राख्दिनँ, म मेरो छोरोलाई लिएर जान्छु, तिमी नै बस तिम्रो घरमा, तिम्रो सम्पत्ति तिमी नै लिएर बस, त्यो पैसा उनी गर, भोलि तल माथि भयो भने मलाई केही नभन्नु भनेर उहाँको बुढी त्यहाँबाट आफ्नो छोरालाई लिएर त्यतैबाट पो माइततिर जानुभयो। अब घरमा धनबिरे एक्लै हुनुभयो। धनबिरे एक्लै भइसकेपछि घरमा आउनु, अब उहाँको त अब बुढी गए त जाओस्, अलिक दिनमा त फर्किहाल्छ र त्यसको घरमा के नै छ र भनेर उहाँ एकदम मुरमुरेर आफ्नै घरमा बस्थे। उहाँ अब त्यसरी नै रक्सी पिउने बानी, कामसाम केही गर्नु छैन, दिनरात रक्सी पिउन थाल्नुभयो। धनबिरेलाई दुईवटा कुराको लत लागिसकेको थियो, एउटा त रक्सीको जुन चाहिँ पहिलादेखिकै उसको बानी थियो भने अब भने उसलाई गाडेको धन सम्पत्तिको, ती गाडेको गरगहनाको, त्यो गाडेको सुन चाँदीको। उसले अब बुढीले आफूलाई छोडेर माइत गइसकेपछि भने उसले आफू चाहिँ अब घरमा भएका धन सम्पत्ति जति जे छ त्यही पैसाहरू उसले सक्दै गयो। बिस्तारै बिस्तारै धन सम्पत्ति सकिन कति नै समय लाग्थ्यो र उसको केही महिनामै उसले त्यो धन सम्पत्तिहरू चाहिँ सक्दै गए। अब उसँग बाँकी रहेको चिज भनेको त्यही घर र उसले जोडेको केही जग्गा जमिन थियो। अब धन सम्पत्ति सकिँदै गइसकेपछि अब उसलाई चाहिँ फेरि अब धन चाहिँ अब पाए हुन्थ्यो, कहाँबाट ल्याउने होला भन्ने चाहिँ उहाँलाई लाग्यो र उहाँले चाहिँ राति बिच चाहिँ अब 2 गिलास रक्सी राखेर होइन, अनि के अरे उहाँले चाहिँ अब यसरी प्रार्थना गर्ने होइन, ए बौला बुढो होइन, यसो मलाई आएर फेरि सपनामा भनिदेऊ, त्यो धनहरू अन्त कता गाडा छन्, तिम्रा बाले कता कता अरू अन्त गाडे, यसो मलाई सपनामा आएर भन है, दुईवटा गिलास चढाएको छु भन्ने सुत्ने। त्यस्तो उसले 3-4 दिन लगातार गर्यो, तर त्यो बौला बुढो भने चाहिँ उसको सपनामा आएन। अब सपनामा उसको त्यो बुढो नआइसकेपछि भने उसलाई भने अब सम्पत्तिको त त्यो एउटा तलतल त लागिरहेको थियो। उसले के सोच्यो, त्यो बुढोको बाउआमाले मात्र त गाडेनन् होला नि त, पक्कै पनि यस ठाउँमा अन्य मान्छेहरू पनि थिए, तिनीहरूले पनि गाडेका होलान्।
अब त्यो धन सम्पत्ति गाडेको अब अरू कसले पनि देख्दैन, त्यो त प्रेतले मात्रै देख्छ। अब त्यस्तो प्रेत चाहिँ खोज्नु पर्यो। अब यो प्रेत चाहिँ कसरी खोज्ने होला भनेर उसले दिनभरि सोच्यो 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 र उसलाई एउटा आइडिया, एउटा उपाय उसको दिमागमा पर्यो। उसले के विचार गर्यो भन्दाखेरि यो सबै कुरा कसलाई थाहा हुन्छ, अब यो धामी झाँक्रीलाई मात्र थाहा हुन्छ, गएर धामी झाँक्री कहाँ जानु पर्यो र तिनीहरूलाई सोध्नु पर्यो, तिनीहरूले बताइदिइहाल्नेछन्, त्यसपछि एउटा प्रेत लिएर आउनु पर्यो र अनि झिक्नु पर्यो भनेर उहाँले सोच्नुभयो। त्यसपछि उहाँ धामी भएकोतिर जानुभयो। उहाँ जानुभयो है, त्यसको भोलिपल्ट बिहान जानुभयो धामी बाको। धामी बाका बिहान जाने बित्तिकै धामी बाले ओहो आज त बिहान बिहानै आएछस् धनबिरे, भन् के भयो, यसो हेर्दा त सुकिलो मुकिलो छ, केही त्यस्तो भए जस्तो देख्दिनँ, के भयो भन् त भनेर चाहिँ भन्नुभयो। त्यस्तो खास मलाई केही भएर आएको त होइन, एउटा यसो जानकारी लिउँ भनेर मात्र आएको हो म त भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि के जानकारी चाहियो ल भन्न त भनेर धामी बाले पनि भन्नुभयो। धामी बालाई उहाँले के भन्नुभयो भन्दाखेरि मैले सुनेको यस्तो पहिला पहिला मान्छेहरूले धन सम्पत्ति गाडेर राख्थे अरे, अब यो गाडेको धन यो प्रेत आत्माहरू भूत प्रेतहरूले देख्छन् रे, यसो तिमी त अब यसो प्रेत सेत भगाउने मान्छे, भूतहरूसँग खेलेर हिँड्ने मान्छे, यसो यिनीहरूलाई भनेर दाजुभाइ मिलेर यसो गर्ने हो कि क्या हो, तिमी पत्ता लाऊ, तिमीसँग भूत प्रेतहरू खेलिहाल्छन् क्या रे, उनीहरूलाई भन्न लाऊ, सुन खोज्न लाऊ, म जान्छु खन्छु, दुईजना दाजुभाइ बाँडौँला के छ भनेर उहाँले भन्नु। त्यो भनेपछि धामी बा एकछिन त उसको कुरा सुनेर कर्किनु भयो। अलिकति कर्किसकेपछि उहाँले के भन्नुभयो भने होइन के कुराहरू छ यो, बिहान बिहानै आएर दिमाग फुस्कियो क्या हो तेरो, प्रेतसँग खेल्नु भनेको खेलाची भन्ठानिस् कि क्या हो, हेर भाइ प्रेतले छुइस् भने त बसमा भइस्, त्यही माथि प्रेतलाई यस्तो काम गराएर यस्तो यस्तो गर्ने पो कुरा गर्छ, मैले अरू केही नपाएर त्यो गरौँला त, यस्तो यस्तो नचाहिने कुरो मेरो ठाउँमा लिएर आउने होइन, म यस्तो यस्तो काम गर्दिनँ, हेर त यहाँबाट खुरुक्कन गइहाल, के न गरौँला भनेर आएको त, के न गरेर भन्छ भनेर आयो होला भने त, यस्तो यस्तो गरौँ भने नचाहिने आइरह, निस्किहाल यहाँबाट, नबस भनेर उसलाई हकारेर उसलाई पठायो। ऊ पनि त्यहाँबाट मुरमुरिँदै तेरीमा धामी तँ मात्र छस् र यो गाउँमा धामी, अरू पनि छ नि, तैँले मात्र खेला होइन होला प्रेत, अरूले पनि खेलाएका हुन्छन्, के छ त, जान्छु म अन्त भनेर ऊ फेरि अर्को धामी भएको ठाउँमा गयो। अर्को धामी कहाँ पनि गएर उसले यस्तै नै प्रस्ताव राख्यो, यसो प्रेत स्रेतलाई तिमी खेलाउने मान्छे यसो खेलाएर यिनीहरूसँग यसो धन सम्पत्ति गाडेको सम्पत्ति ल्याउँ न, यो चोर्या होइन ढाँट्या होइन के होइन, गाडेको जस्तो धन त हो, निकालौँ बाँडौँ दाजुभाइ रमाउँ भनेर भन्नुभयो। त्यहाँ पनि त्यस्तै, यसको त दिमाग फुस्के जस्तो छ, अहिले आएर नचाहिने नचाहिने कुराहरू छ, प्रेतलाई लाएर अब धन सम्पत्ति मेरो भगवान् रिसाउँदैनन् यहाँ, म थोरै न प्रेत खेलाउने झाँक्री हो, मेरो देव रिसाउँदैन, म देव खेलाउने, म देवी देवता खेलाएर हिँड्ने मान्छे, यो म प्रेत खेलाएर यस्तो काम गरौँ न, मलाई त्यस्तरी गर्नुपर्छ भनेर उहाँले अर्को धामीले पनि त्यसरी अगाडि हरेक धामीकोमा गएपछि यस्तै यस्तै अन्डर खाएपछि उहाँहरूलाई त लो यो धामीहरूले मेरो कुरा टेरपुच्छर लाएन, के गर्ने होला त, प्रेत त खोज्नै पर्यो, अब आइडिया भएको भनेको यिनीहरू नै हुन्, के गर्ने होला त सोच्दै हुन्थ्यो। त्यति नै बेला उहाँलाई एउटा कालो धामीको याद आयो। हुनु त धामी दुई प्रकारका हुन्छन्, एउटा वीर मसान खेलाउने धामी भने अर्को देवहरू खेलाउने धामी, मतलब देवी देवताहरू जगाएर उनीहरूसँग उनीहरूको शक्तिद्वारा चाहिँ गरिने धामी। त्यता अर्को भने वीर मसान खेलाएर गर्ने, जो चाहिँ प्रेत, जो चाहिँ साधना गरेर चाहिँ उनीहरूले प्रेतहरूलाई जगाएर चाहिँ उनीहरूलाई चाहिँ केही दिन्छु लोभ गराएर अथवा ती पालेर होइन तिनीहरूबाट काम निप्ट्याउने त्यस्ता धामीहरू। उसलाई त्यो धामीको याद आयो। एउटा त्यस्तै उहाँहरूको गाउँमा कालो धामी रहेछ, जसले कालै पहिरन लाउने, जसले यस्तै प्रेतहरूलाई चाहिँ जगाएर चाहिँ उनीहरूबाट चाहिँ काम निप्ट्याउने। उसलाई एक्कासी त्यो धामीको याद आउन थाल्यो।
तर एउटा कुरो, अरू धामीहरू त घरमै बस्थे, उनीहरूलाई भेट्नलाई घरमै जानु पर्थ्यो। तर यो कालो धामीलाई भेट्न भने चाहिँ कहिले घरमा नभेट्ने। ऊ त कहिले खोला नालातिर, कहिले मसान घाटतिर, कहिले जङ्गलतिर, कहिले च्यान भएकोतिर, यस्तै यस्तै ठाउँमा चाहिँ भेटिन्थ्यो, कहिले गुफातिर। उहाँले यसरी नै अब कालो धामीलाई चाहिँ अब खोज्दै खोज्दै जानुभयो होइन। गाउँमा त अब सोधिहालेपछि यो यता गएको छ उता गएको छ भन्ने पनि थाहा हुन्छ। अब त्यो पक्कै पनि जङ्गलतिर गयो होला, कसैले गुफातिर गयो होला, कसैले खोलातिर गयो होला भन्नु। उहाँ खोलामा जानुभयो, गुफातिर जानुभयो, यताउता च्यानतिर खोज्नुभयो, उहाँ जङ्गलतिर हुँदो रहेछ भन्ने उहाँ थाहा हो र उहाँ जङ्गलतिर खोज्नु जानु। जङ्गलनिर गइसकेपछि त्यो कालो धामी भने जङ्गलको बिच भागमा एक टकले ऊ तपस्या गरिरहेको, ऊ साधनामा व्यस्त भएको, ऊ मस्त लीन भएको ठाउँमा उसले देख्यो। उसले त्यो कालो धामी तपस्या गरिरहेको ठाउँमा त्यो देखिसक्यो। अब सिधै गएर डिस्टर्ब गर्ने कुरो भएन भनेर ऊ एउटा रुखमा बसेर त्यो कालो धामीलाई निहालिरह्यो। त्यसरी निहाल्दै गर्दा त्यो कालो धामी आँखा चिम्लेर ऊ आफ्नो मुद्रामा होइन, ऊ आफ्नो योगमा मस्त थियो। उसले आँखा चिम्लिँदा चिम्लिँदै आँखा नखोल्दै उसले के भन्यो भने, ओए त रुखबाट तल झरेर यता आउँछस् कि तँलाई भँगेरा झारे जस्तो त्यहाँबाट झारिदिउँ भनेर भन्नुभयो। ओहो, यो बुढासँग चाहिँ दह्रो शक्ति रहेछ है, यो धामीसँग चाहिँ दह्रो शक्ति रहेछ, यसले आँखा चिम्लेर म यहाँ भएको बताइदियो भनेपछि त योसँग त यति धेरै यस्तो यस्तो प्रेत होला कि जसले चाहिँ पुरै जमिनमा गाडेको धन बताइदिन्छ भनेर ऊ त्यहाँबाट ओर्ल्यो। ओर्लिएर सिधै उता गयो र उता गएपछि धामीलाई प्रणाम सलाम गऱ्यो, ढोगिसक्यो। ढोगिसकेपछि ल के कसो कामले आइस भन्न त भनेर त्यो धामी बाले भन्यो। धामी बाले त्यसरी भनिसकेपछि उसले, मैले सुनेको यो भूत प्रेतहरूले त जमिन मुनि गाडेको धनहरू पत्ता लगाइदिन्छन् रे, यस्तो कहाँ छ कसो छ यिनीहरूलाई थाहा हुन्छन् रे, यसो के हो खेलाउने हो कि क्या हो, तिमी यसो शक्ति जानेको मान्छे, यसो भूत प्रेतहरू खेलाउन सक्ने मान्छे, तिमीले यसो पत्ता लगाएर यसो कता कता छ भनेर आफ्नो प्रेतलाई लगाएर भनेर यसो मलाई भन न, म यसो खनेर ल्याइदिन्थेँ, दाजुभाइ यसो केही हुन्थ्यो भनेर चाहिँ त्यो त हामीलाई उहाँले भन्नुभयो। उहाँले त्यो भनिसकेपछि उहाँले तैँले कसरी थाहा पाइस्? हुनु चाहिँ हो, यो भूत प्रेतहरूलाई चाहिँ यो धन कहाँ हुन्छ भन्ने कुरो थाहा हुन्छ, किनकि यो गाडेको धन रक्षा गर्ने कि त प्रेतले रक्षा गर्छ कि त देवले रक्षा गर्छ। देवलाई भाकल गरेर राखेको धनहरू देवले रक्षा गर्छ र जो मान्छे मर्छ त्यो मरेको मान्छेलाई उसको गरगहना लगाएर उसलाई गाडेको ठाउँमा चाहिँ त्यो चाहिँ प्रेत दुनियाँमा जाने भएको भएर त्यो ठाउँमा चाहिँ प्रेतले रक्षा गर्छ। यस्तो त मजाले नै हुन्छ भनेर उहाँले भन्नु। त्यो भनिसकेपछि उहाँ त निकै खुसी हुनुभयो। ओहो, अनि यसो कुनै प्रेत स्रेत छैन, यसो प्रेत स्रेत खेलाएर च्याट्ट धन सम्पत्ति गाडेको गाडेको ठाउँ यसो पत्ता लाउँ, दाजुभाइलाई केही हुन्थ्यो चट्ट अब कता कता गाडा चढाए होइन के होइन, पहिला पहिला त्यस्तो कति गाडे होला नि होला नि हाम्रा बा आमा होइन जिजूबाउहरूको पालामा त थियो होला, सबैले गाड्थे, त्यो पत्ता लगाउँ नि त भनेर उहाँ अलिकति जोसिँदै यसरी भन्नुभयो। त्यो भनिसकेपछि उहाँले तैँले यस्तो सजिलो भन्ठानिस्, प्रेतलाई खेलाएर प्रेतलाई काम अराउने अनि उसँग चाहिँ काम निप्टाउने यति सजिलो छ भन्ठानिस्, हेर भाइ तँलाई मैले अहिले एउटा प्रेत देखाएँ भने, तँलाई मैले एउटा प्रेत दिएँ भने त अहिलेको अहिले ठाउँको ठाउँ भस्म हुन्छस्, त ठाउँको ठाउँ सिद्धिन्छस्। अनि तैँले प्रेतलाई काम अराउन त्यति सजिलो छ भन्ठानिस् भनेर उहाँले भन्यो। अब के गर्ने त, केही उपाय त होला नि, तिमी झन् यस्तो कालो धामी, अरूहरूले गर्न नसकेको कुराहरू गर्न सक्ने धामी, तिमीले नगरे अरू कसले गर्न सक्छ त, तिमीसँग नभए त्यस्तो प्रेत अरू कोसँग होला त भनेर भन्नुभयो। हेर तँलाई साँच्चीकै त्यस्तै गर्न मन छ, तँलाई साँच्चीकै त्यस्तै चाहिन्छ भने आइज, म भएको ठाउँमा आइज, आज राति आइज, मसान घाटमा जा, म तँलाई मन्त्र दिन्छु, सब साधना गर, तेरो अगाडि प्रेत आउँछ, ज्यान गयो भने मलाई नभन्ने भाइ भनेर त्यस काली धामीले भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई त ओहो, यो त बिल्कुल गाह्रो रहेछ, देव धन निकाल्नुभन्दा त प्रेत धन निकाल्नु भयो सबसे गाह्रो जस्तो लाग्न थाल्यो अब भन्ने। उहाँलाई अब आधा उधी उहाँले हरेसै मान्न थालिसक्नुभयो, किनकि अब प्रेतलाई चाहिँ अब बोलाएर धन निकाल्न सकेला जस्तो उहाँलाई लाग्न छाड्यो। त्यो भनिसकेपछि एकैछिनमा त्यस धामीले के भन्नुभयो भने एउटा चाहिँ उपाय छ है, एउटा यस्तो प्रेत हुन्छ जसलाई गोरा उल्टी भनिन्छ, तिनीहरूको गोडा उल्टो हुन्छ, अर्थात् तिनीहरूको खुट्टा उल्टो फर्किएको हुन्छ, तर रूपमा भने परीभन्दा कम हुँदैन। प्रायःजसो यिनीहरूले केटालाई सम्मोहन गर्छन्, मोहित पार्छन्। कुनै पनि केटाहरू यसको मोहनीमा मोहित भयो भने त्यसलाई यसले सुकाउँदै सुकाउँदै अलिक दिनमा त्यसको प्राण लिन्छ। यिनीहरू सम्भोगको उच्च मात्रामा यिनीहरूसँग त्यो तिर्सना हुन्छ, यिनीहरू त्यो तिर्सना मेटाउन केटाहरूलाई आफ्नो बसमा पर्छन्। यदि तेरो ग्रह दशा कमजोर छ भने तैँले यो मजाले भेट्छस्। अझ भन्ने नै हो भने यो रातको रानी भन्ने फुल लगाएर र तेरो ग्रह दशा कमजोर छ भने त यस्तो खोला नाला हैन, शमशान घाट, जङ्गलका बाटाहरू, यस्ता ठाउँहरूमा हिँडिस् भने यिनीहरू त्यो ठाउँमा प्रकट हुन्छ। तैँले कुनै तपस्या गर्नु पर्दैन, तैँले यसलाई उ गर्नलाई कुनै ध्यान, कुनै योग केही पनि गर्नु पर्दैन, यिनीहरू आफसे आफ तँकहाँ आकर्षित भएर तँकहाँ आउँछ र यिनीहरूले तँलाई मोहनी लाएर सम्मोहित गर्नु खोज्छन्। यदि त सम्मोहित भइस् भने यिनीहरूले तँलाई पनि छोड्दैनन्। तर आजको भोलि चाहिँ यसले ज्यान लाग्दैन है, यसले ज्यान चाहिँ बिस्तारै बिस्तारै लिन्छ। तैँले यो खेलाउँछस् भने चाहिँ यो चाहिँ गर्न सक्छस् तैँले। त्यो सुनेपछि त उहाँलाई एकछिन त ओहो, एक किसिमको चाहिँ अरू प्रेतहरूले त अब छुए कि त देखे कि त मरिने, यो त एक त त्यसै पनि सुन्दर, अब सुन्दर चिज देख्दाखेरि डरको कुरै भएन। उहाँलाई यही प्रेत नै अब जगाउनु पर्छ जस्तो चाहिँ लाग्यो। अब कसरी जगाइन्छ, कहाँ हुन्छन् यी प्रेतहरू भनेर उहाँले सोध्नुभयो। त्यो कालो धामीले भन्नुभयो, यो प्रेतलाई चाहिँ हामीले साधना गरेर तपस्या गरेर बोलाउने होइन, यिनीहरूलाई यसरी जगाउनु पर्दैन। यिनीहरू यसै नै केटासँग मोहित हुन्छ, अझ केटाहरूसँग भन्दा पनि बेसी यो रातको रानीको बासनासँग यिनीहरू धेरै मोहित हुन्छन्। यदि कुनै केटाले रातको रानी आफ्नो जिउमा बेरेर हिँड्यो र त्यसको ग्रह दशा कमजोर रहेछ भने त्यसले यस्ता प्रेत त पाइला पाइलामा भेट्छ भनेर त्यस्ता हामीले बताउनु भयो। त्यो बताइसकेपछि ओहो, यो गोडा उल्टी भन्ने चाहिँ बडो चाखलाग्दो प्रेत रहेछ, यो प्रेतलाई चाहिँ कसरी हुन्छ अब बसमा लिनुपर्ने हो भन्ने चाहिँ उहाँलाई लाग्यो। धामी बाले यी सबै कुराहरू वृत्तान्त रूपले उहाँलाई सुनाइदिनु भयो। उहाँले अब तैँले यो गर्नै चाहन्छस् भने तैँले यसरी चाहिँ प्रेत चाहिँ उ गर्नुपर्छ, तर यसको पनि एउटा कुरा छ है, यदि त यत्तिकै गइस्, तेरो ग्रह दशा नै कमजोर छ, तैँले जिउमा रातको रानी पनि बेरेर गइस्, तँसँग उनीहरू आए, तँसँग तिनीहरूले अब तँसँग सम्भोग गर्न खोज्छन्, तँसँग नजिकिन खोज्छन्, सम्मोहन हुन सक्छन्, सम्मोहन गराउँछन्। जब त सम्मोहित भइस् भने तेरो शरीर गयो, तँ गइस्। यसबाट बच्नु छ भने तैँले शमशानबाट गएर त्यहाँ मान्छेको खरानी जुन बाँकी रहेको हुन्छ त्यो खरानी ल्याइस् भने त्यसको म बुटी बनाइदिन्छु तँलाई। तैँले त्यो बुटी धारण गरेर गइस् भने त्यो गोडा उल्टीलाई भेटिस् भने पनि त्यसले तँलाई झट्ट सम्मोहन गरिहाल्न भन्ने चाहिँ सक्दैन है।
तेरो ग्रह दशा कमजोर छ भने हेर भाइ, तैँले मजाले भेट्छस्, तैँले रातको रानी बेरेर जानु पर्यो। झन् रातको रानीमा झन् यिनीहरू धेरै आकर्षित हुन्छ तिनीहरूको सुगन्धमा, र त्यो बेरेर गइस् भने यिनीहरू आउँछन्, प्रकट हुन्छन् र तँलाई सम्मोहित गर्न खोज्छन्। यिनीहरू तँसँग रात बिताउन खोज्छन्। तैँले योसँग रात बिताइस् भने यिनीहरूले आफ्नो माया जालमा पार्न खोज्छन् र त्यो रातमा जो जोले योसँग रात बिताउँछ, योसँग सम्मोहित भएपछि चाहिँ यिनीहरू बिहानको समयमा जान्छन्। त त्यस रात सुतेनस् भने, रातैभरि सुतेनस् र त्यसको त्यो सम्मोहनमा परेनस् भने चाहिँ तैँले यिनीहरूलाई बाँध्न सक्छस् र त्यति बेला तैँले यसलाई सोध्न सक्छस् कि त्यो धन कहाँ छ देखा भन्यो भने यिनीहरूले तँलाई देखाइदिनेछन्। तँलाई आजको भोलि त यिनीहरूले मार्न त सक्दैनन्, तर तैँले सकभर यो कुरा सकेसम्म चाँडो गर्नुपर्ने हुन्छ। तैँले यति चाँडो यिनीहरूसँग गरिस् भने यिनीहरूले तँलाई धन पनि देखाइदिनेछ र तैँले औँसीभन्दा अगाडि नै यो कुराहरू गरेनस् भने चाहिँ हेर है, म जस्तो यस्तो तान्त्रिक, म जस्तो यस्तो धामी र अरू कुनै तान्त्रिकले पनि तँलाई कसैले पनि बचाउन सक्दैन। यति कुरा याद राख, त्यो बुटीले पनि त्यस दिन चाहिँ काम गर्ने छैन, अरू दिन त काम गर्छ। त्यो औँसीको रात भनेको चाहिँ यो प्रेतहरूकै रात हो। यिनीहरू कुनै पनि शक्तिसँग त्यो बेला चाहिँ यिनीहरू डराउँदैनन्। त्यतिखेर यिनीहरूको शक्ति नै उग्र हुने गर्छ। त्यही भएको भएर यदि तँलाई त्यो यदि चाहनै छ, लिनै छ भने तैँले गोडा उल्टीलाई चाहिँ खोज्नुपर्ने हुन्छ। गोडा उल्टी यसो यसो गरेर चाहिँ पाउँछ भनेर उहाँलाई त्यस काला धामीले चाहिँ बताइदिनु भयो। त्यो भनिसकेपछि भने अब भने धनवीरेजीलाई एकदमै उहाँलाई चाहिँ ओहो अब चाहिँ मैले चाहिँ यो गोडा उल्टी भन्नेलाई चाहिँ खोज्नै पर्छ, भेटाउनै पर्छ भन्ने चाहिँ लाग्यो। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आजको घटना हामीले यतिमै टुङ्गाएका छौँ। यसको दोस्रो पार्ट भने हामी चाँडै नै सकभर सकेसम्म चाँडो तपाईँहरूमाझ उपलब्ध गराउनेछौँ। आजको घटना यदि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हामीलाई सुझावहरू पनि दिनुहुन्छ भन्ने म आशा लिएको छु। यस्तो घटना लिएर हामी फेरि फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।